एनपी खबर र स्टार अनलाइन टिभीमा एकैसाथ वरिष्ठ अधिवक्ता बालकृष्ण सर र हाम्रो कम्युनिस्ट पार्टीका पुरानो कार्यकर्ता मोहन विष्टजी, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नमस्कार, धन्यवाद।
विष्टजी, तपाईँको पार्टीको प्रधानमन्त्रीले 10 अर्ब घोटाला गर्यो नि, के भन्नुहुन्छ अब तपाईँ? 10 अर्ब त च्वाट पारेछ, रात कहाँबाट 10 अर्ब?
बजारमा त
3 करोड जनसङ्ख्या छ, 10 अर्ब त ड्याम्मै खाएर छ।
त्यो कहाँ कहाँ बाँड्यो भनेर लेन्स लाएर हेर्ने कुरा भएन। त्यो त विभिन्न निकायहरू छ नि त, त्यहाँबाट चाहिँ परिचालित भएको छ।
अनि किन लेन्स लाएर त हेर्नुपर्छ नि।
विभिन्न गाउँमा चाहिँ तपाईँका नगरपालिकामा स्थानीय तहमा हजारौँ कार्यकर्ता परिचालन गरेर राहत दिने कार्यक्रम भएको छ। अनि त्यसले गर्दाखेरि अनि त्यसपछि चाहिँ औषधि क्वारेन्टाइनमा राख्ने यी खर्च विभिन्न भएको छन् भन्नेले त भनिहाल्छन्।
उसो भए 1400 भन्दा बढीले कसरी आत्महत्या गर्यो त?
होइन, यो यसो हो, आत्महत्या कसरी गर्यो के गर्यो यो सबैको जवाब दिने र मैले सबैको त्यसो रिसर्च गरिसक्ने बेला भएको छैन, किनभने अहिले देशमा अझै लकडाउनमा छ।
बरु अझै 2-4 10 हजार मरोस्, 2-4 10 हजार।
नै, मर्दै मर्दै कसरी मर्छ त्यसै त्यो यसो हो कि मर्नेलाई त अब कसो हुन्छ भनेपछि उनीहरूले के मर्यो कसो मर्यो हामीले अनुसन्धान गरेका छौँ, के त्यसैका कारणले हो, सरकारले राहत नदिएकै कारणले हो त?
1400 कसरी मऱ्यो त?
यी कुरा त हामीले बुझ्नु पर्यो नि।
भोकमारीले खान नपाएर।
होइन, यो यसो हो, भोकमारीले खान नपाएर हो भन्ने कुरा तपाईँले कहाँबाट कुन तथ्याङ्क ल्याउनु भएको छ, केही छ तपाईँसँग एभिडेन्स छ?
मैले मिडियाबाट थाहा पाएको। ल, तपाईँको कुरा भनेपछि तपाईँले भन्नुभयो यो गलत कुराहरू अफवाह हो, होइन त?
ओके, होइन, सबै चाहिँ नि के अरे गलत भन्ने पनि म सक्दिनँ। त्यो अहिले चाहिँ नि अनुसन्धानको र रिसर्चको उसमा छ, किनभने हामी सबै लकडाउनको अवस्थामा छौँ, घर घरमा छौँ र कसैले चाहिँ अफवाह फैलाएको भरमा अरे 10 अरब सकियो, यता मान्छेले चाहिँ आत्महत्या गरे यो सरकारकै कारण, यो चिज चाहिँ म स्वीकार्न तयार छैन।
बालकृष्ण सर, तपाईँहरू बोल्दै हुनुहुन्छ यो कुरा, उहाँहरूले भन्नुभयो यसको कुनै आधार छैन, त्यसै बोल्नुहुन्छ अरे तपाईँहरू।
अब कस्तो छ भने यो निदाएका मान्छेलाई उठाउन सकिन्छ, निदा र बहाना गर्ने मान्छेलाई उठाउन सकिँदैन।
हजुर हजुर।
अब उहाँहरू चाहिँ निदाको बहाना गर्ने भित्रको पर्नुभयो।
ए
उहाँको प्रधानमन्त्रीले सेतालाई कालो भन्नुभयो भने उहाँले यो चाहिँ होइन, यो त सेतो हो, तपाईँले कालो भन्नुभयो भन्नुभयो भने उहाँको पद कुन के पदमा हुनुहुन्छ थाहा छैन।
होइन, यो उहाँको प्रधानमन्त्री नभन्नु होला, तपाईँ अधिवक्ता हुनुहुन्छ, हाम्रो सबैको प्रधानमन्त्री भन्नुहोस्।
उहाँको दर्जा जान्छ, उहाँको दर्जा जान्छ।
यसरी चाहिँ तपाईँ पनि नेपाली हो, यो देशमा बस्नु भएको छ, यो देशको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, सामान्य प्रधानमन्त्रीलाई प्रधानमन्त्री भन्नु पर्यो, उहाँको भनेर किन भन्ने?
सुन्नु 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 कुरो सुन्नु सुन्नु सुन्नुहोस् न, र अहिले सुन्नुहोस्।
मेरो मात्रै व्यक्तिगत प्रधानमन्त्री होइनन्, प्लिज त्यसो नभन्नुहोस्।
अब उहाँहरूलाई भ्रष्टाचार उहाँको तपाईँको कस्तो छ भने कम्युनिस्ट पार्टीभित्र भ्रष्टाचार चाहिँ तपाईँको संस्थागत छ। उदाहरणलाई एउटै भनिदिउँ, के भनिदिउँ भने यो वाइड बडी संसदीय समितिले, संसदीय समिति भनेको जनताले छानेको प्रतिनिधि, त्यसले के भन्नुभयो भने 4 अरब 35 करोड भ्रष्टाचार भयो, त्यसलाई मिनी संसद पनि भन्छ, भ्रष्टाचार भयो, यसलाई कारवाही गर्नुपर्छ भनेर प्रतिवेदन दियो।
संस्थागत।
अहिलेसम्म कारवाही भयो भएन। उहाँले आफैले फैसला गरिदिनु भयो। के एकजना अधिकारी मन्त्री हुनुहुन्थ्यो, उहाँले पद लुकाउनु भयो, उहाँले गरेका छैन भनेर उहाँले आफै फैसला गरिदिनु भयो।
रविन्द्र अधिकारी अदालतै आवश्यक परेन।
आफै अब आवश्यक अदालतै परेन। बालुवाटारको जग्गामा बाबुराम भट्टराई पनि कम्युनिस्ट र माधव नेपाल पनि कम्युनिस्ट, कम्युनिस्टलाई चाहिँ मुद्दा लागेन। अरू बाँकी खरदार र सुब्बा जो कर्मचारी थिए त्यो मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्नेलाई तपाईँको मुद्दा लाग्यो, मन्त्री परिषदको निर्णय गर्नेलाई मुद्दा लागेन। उहाँले एनसेलको पैसा 72 अरब, धेरै मान्छेको आशंका के छ भने यो उहाँको किडनीका पछाडि एनसेलको पैसाको लगानी छ। उहाँ चाहिँ तपाईँको उसमा सिङ्गापुर जानुभएको थियो, सिङ्गापुर जाँदा एनसेलकै पैसामा उहाँले उपचार गर्नुभयो।
यी त भयो पुराना कुराहरू, तत्काल अहिले 10 अर्बमा फोकस गरौँ।
पुराना होइन, 10 अरबको कुरो कसलाई बाँड्नुभयो त रात? र तपाईँ सुन्नुहोस्, स्थानीयदेखि केन्द्रसम्म हरेक ठाउँमा भ्रष्टाचार छ। उहाँले रात त पुर्याइदिनु भयो स्थानीय निकायलाई, तर स्थानीय निकायको मान्छेले घरमा लगेर राख्यो र गृहमन्त्रीले, उहाँकै गृहमन्त्री होला, गृहमन्त्रीले के भने स्थानीय निकायका मान्छेलाई भ्रष्टाचारमा कारवाही गर्ने हो भने स्थानीय निकाय खाली हुन्छ।
ए
हेर्नुहोस् है, गृहमन्त्रीले भने, प्रधानमन्त्रीले नियुक्ति गरे गृहमन्त्री। अख्तियार दुरुपयोगमा सबभन्दा बढी
फेरि यो नगर पालिका हैन, गाउँपालिका, वडा कार्यालयहरूमा चाहिँ पूर्व ठेकेदारहरूको वर्चस्व छ।
होइन पूर्व ठेकदार अनि त्यसपछि जग्गाका दलाल,
ए जसलाई इजी मनीको बानी छ।
इजी मनी आवश्यक छ। र उनीहरूको पनि समस्या के छ भने हिजो टिकट किने, पार्टीमा टिकट किनेको छ, त्यो टिकट किने बापत चाहिँ पद पाए। कम्युनिस्ट पार्टीको महासचिव चाहिँ बालुवाटारको जग्गा किन्दा उहाँका छोरालाई किन्दा पनि उहाँलाई मुद्दा लागेन। अब अहिले दुई वर्गका मान्छे नेपालमा विकास भए। कम्युनिस्ट पार्टी छ, तपाईँ झन्डा ओढ्नुहोस्, त्यो कानुनभन्दा तपाईँ माथि, त्यसलाई मुद्दा लाग्दैन। अब त्यो कम्युनिस्ट पार्टीका मान्छे छैन भने चाहिँ मुद्दा लाग्छ अथवा तिनीहरूलाई अपराध हुन्छ। एकछिनलाई मानौँ 10 अरब चाहिँ प्रधानमन्त्रीले नेपाली जनताको तपाईँको रोग प्रतिरोध क्षमता दह्रो छ, बेसार र अदुवा खाए हुन्छ भन्नुभयो। बेसार र अदुवै खाने हो भने यो 10 अरब पैसा कहाँ गयो?
तुलसीको पात हालेर
एक एक नेपाली जनताले हिसाब किताब खोज्छन्, छाला तरेर लिन्छन्, त्यो पनि हिसाब किताब गर्नुहोस्। र अर्को एउटा म तपाईँलाई भन्छु, चाइनाबाट रद्दी तपाईँको चाहिँ स्वास्थ्य सामग्री, त्यो किट र ती पर्सनल जुन कपडा, ती जम्मै चाहिँ असनको जस्तो 2 नम्बरी बजारमा। अहिले धेरैवटा डाक्टरलाई मैले पनि भेटेको छु, तिनीहरू के भन्छन् भने कुनै प्रमाणित नभएको स्वास्थ्य सामग्री हामीलाई प्रयोग गर्न दिएको छ। मास्कले, ती डाक्टरले मास्क लगायो भने यो मास्कले ती कीटाणु रोक्छ भन्ने कसैले भनेको छैन। चिनका नक्कली सामान, थोत्रा सामान, काम नलाग्ने सामान ल्याएर डाक्टर र नर्सको पनि स्वास्थ्यमा खेलबाड गर्नुभयो, अनि केमा पनि खेलबाड गर्नुभयो भने जनताको स्वास्थ्यमा पनि खेलबाड गर्नुभयो। उहाँले चाहिँ के हो भने चाहिँ PCR चाहिँ टेस्ट गर्ने मात्रै काम गर्नुहुन्छ। त्यसैले मेरो भनाइको मात्रै हो भने उहाँले हिसाब किताब गरेर उहाँको बाउको सम्पत्ति त होइन, जग्गा बेचेर ल्याए सम्पत्ति, अनि बाँड्ने मैले बाँडेँ त बाँडेँ, यो राज्यको सम्पत्ति हो। संसदप्रति सरकार जिम्मेवार छ, जनताप्रति पनि जिम्मेवार छ। जनताले एक एक पैसाको हिसाब माग्न सक्छ। त्यो उहाँले प्रष्टसँग संसदलाई पनि भन्नुपर्छ, जनतालाई पनि भन्नुपर्छ। र अहिले जुन 10 अरबको पैसा छ, चान्चुन 9 अरब चाहिँ भ्रष्टाचार भएको छ।
1 अर्ब चाहिँ खर्च गरिएको छ,
1 अरब खर्च छ, त्यो पनि जुन रातमा बाँडे भन्नुभयो, त्यो रात पनि के छ भने कम्युनिस्टले मात्रै पाउँछ, अरू मान्छे अघि भन्नु कतिजना खान नपाएर एकजना चाहिँ त अन्नपूर्ण पोस्टमा फोटै छापिएको थियो, एउटी महिला, दुईटा बालबच्चा खान नपाएर चाहिँ तपाईँको के हो भने सुइसाइड गर्न भन्नुभयो नि त।
जहाँ पुग्यो त्यहीँ झ्याप पारे।
उहाँले पहिले के भन्नुभयो, प्रधानमन्त्री भएपछि घर घरमा ग्यास आयो, घर घरमा ग्यास। अरू त्यसपछि के भन्नुभयो, पानी जहाज, त्यसपछि रेलको टिकट काट्ने। यस्ता गजाडीका गफ सुनेर अब उहाँ जस्ता कस्तो छन् भने त्यो तपाईँको जे भए पनि ठिक, उहाँका प्रधानमन्त्रीको दिशा पनि उहाँहरूका लागि अमृत हुन्छ।
यो अनावश्यक कुरा नगर्नुहोस्।
उहाँले के गर्नुहुन्छ भने त्यस्ता चाहिँ के हो भने यो अमृत हो भन्नुहुन्छ, यो अमृत भन्नुहुन्छ।
तपाईँहरूले यस्ता कुरा गर्नु हुँदैन। तपाईँको सबै कुरा म खारिजी गर्छु, यस्तो कुरा नगर्नुहोस्, मसँग यस्ता कुरा नगर्नुहोस्।
यस्ता मान्छेकै परिणाम हो यो देशको यो अवस्थामा
सुन्नुहोस्, तपाईँहरूले गर्नुहुन्छ बरु यस्ता कुराहरू। ल, उहाँले के भन्नुभयो, बालुवाटारको कुरा गर्नुभयो। बालुवाटारमा चाहिँ नि सुब्बाहरूलाई भयो, कम्युनिस्ट बाहेककाहरूलाई मात्रै कारवाही भयो, अरूलाई कारवाही भएन। यस्ता कुरा नगर्नुहोस्। सरकारमा बसेका त्यति बेला निर्णय गर्ने सबैलाई कारवाहीको दायरामा छानबिन हुँदैछ, तपाईँ होइन, यहाँ फैसला गर्ने तपाईँ होइन।
हुँदैछ, अझै छानबिन हुँदैछ।
अर्को कुरा सुन्नुहोस्। तपाईँले धैर्य त मैले सुने र तपाईँको कुरा पनि म सुनाउला, एउटा कुरा सुन्नुहोस्। अर्को कुरा उहाँले के भन्नुभयो भने 10 अरब रुपियाँ चाहिँ उहाँका चाहिँ के भन्नुभयो, घरको बाउको सम्पत्ति होइन। यस्तो कुरा नगर्नुहोस्, बाउको सम्पत्ति होइन। प्रधानमन्त्री बसिसकेपछि उहाँले चाहिँ मेरो बाउको भनेको छैन, नेपाली जनतालाई गाउँ गाउँ बस्ती बस्ती टोल टोल पुगाउने प्रयास गरेको छ, आफै चाहिँ गएर प्रधानमन्त्री बाँड्ने होइन। एउटा कुरा। दोस्रो कुरा, तपाईँले हिसाब ल्याएर मैले यसलाई बाँडेँ यसलाई बाँडेँ भनेर तपाईँले देखाउने कुरा होइन। किन भनेपछि भोलि चाहिँ सूचनाको हक छ, त्यो आउला, त्यो अहिले आउने बेला भएको छैन।
होइन, सूचनाको हक त सबैले जनतालाई छ नि।
एक दोस्रो कुरा, उहाँले के भन्नु, ग्यास पाइपमा चाहिँ ग्यास गरिदिन्छु भनेको थियो, अनि त्यसपछि चाहिँ पानी जहाज ल्याउँछु भनेको थियो, भनेका थिए। तर के हो भनेपछि हामीले त्यो कुरालाई चाहिँ नि हाम्रो भौगोलिक स्थिति, हाम्रो यहाँ पानी जहाज लिएर समुद्र छ र उहाँले के भन्यो भने समुद्रमा हाम्रो नेपाली ध्वजावाहक जहाज चल्छ भने हो। त्यसका लागि चाहिँ एउटा कोअर्डिनेसन हाम्रो मात्रै बन्दर उहाँ कुरा गर्ने वैदेशिक, यो त धेरै लामो प्रोसेस हुन्छ नि त हो।
जब समुद्रै छैन भने ध्वजा चलाएर के गर्नु?
यसका लागि म के छैन भनेर मात्रै त्यत्तिकै बसिराख्ने, अरू त छ नि विदेशमा। हामीले चाहिँ अरू जस्तै चाहिँ जापानबाट सामान ल्याउनु पर्यो, हामीले चाहिँ नि इन्डियाको चाहिँ सुक्खा बन्दरगाहलाई उ गर्न सक्छौँ नि त, प्रयोग गर्न सक्छौँ। हाम्रो यो त्यो समुद्रमा हाम्रो राष्ट्रिय ध्वजावाहक जहाज किन नचलाउने भन्ने एउटा सपनालाई उहाँले चाहिँ एकदम मसला बनाएर जति बेला पनि जनतालाई त्यो भ्रम फैलाउने। अर्को कुरा उहाँले भनेको कुरामा एउटा कुरा म के सहमत छु भने सबै कुरामा सरकार दुधले धोएको छ भन्ने म मान्दिनँ, तर प्रधानमन्त्रीले नै सबै कुरा चाहिँ एकदमै उहाँले नै गर्नुभएको हो, यसरी गर्नुभएको हो भन्ने कुरामा के हो भनेपछि कति कमजोरी होलान् उहाँका पनि सही कुरा। तर के हो भने उहाँलाई चाहिँ यसरी भ्रष्टाचार उहाँले नै गरेको 10 अरब, अहिले उहाँले के भन्नु 9 अरब खायो, 10 अरब चाहिँ मा 1 अरब मात्रै काम लागेको छ भन्नुभयो।
काम लागेकोमा पनि महाभ्रष्टाचार।
यस्ता कुरा के हो? हो, त्यसले गर्दा अर्को कुरा के भन्नुभयो, उहाँ काम नलाग्ने चाइनाका त्यस्ता चिजहरू ल्याउनु भयो र यहाँ जनताको पनि स्वास्थ्यमा खेलवाड गर्नु भने त्यसलाई गर्दा सर्वोच्चमा किन जानुहुन्न? यस्तो कुरा गर्यो राज्यले भनेर तपाईँ जानुहोस् न त, त्यसका विरुद्धमा त जनताका विरुद्धमा, राष्ट्रका विरुद्धमा त हामी पनि त लड्छौँ। र उहाँले अर्को कुरा के भन्यो, घिनलाग्दो कुरा, यो नराम्रो कुरा र उहाँ जतिको मान्छेले बोल्न नहुने कुरा, उहाँको दिशा पनि यस्तो कुरा नगर्नुहोस्। किन भनेपछि त्यति बेला चाइनाको दलाई लामालाई चाहिँ उहाँका मान्छेहरूलाई कतिपयले के भन्थ्यो भने उहाँको दिशालाई पनि पूजा गर्थे। तर यस्तो कुरा हामी धेरै अगाडि एडभान्स भइसकेका छौँ, 21औं शताब्दीका युवा हौँ, हामीलाई यो राष्ट्र चाहिन्छ, नेपाली जनताको माया छ, तपाईँ पनि नेपाली हो, म पनि नेपाली हो। यस्ता कुरा प्लिज, यस्तो कुरा चाहिँ आइन्दा यस्ता मिडियामा आएर यति कुरा चाहिँ यस्तो कुरा चाहिँ नगरिदिनु होला अनुरोध गर्दछु।
के भन्नुहुन्छ बालकृष्ण सर, उहाँको स्पष्टीकरण कस्तो लाग्यो?
अब यस्तो कस्तो समस्या छ भने के गर्नुभयो त? जस्तो एकछिनलाई उहाँको प्रधानमन्त्रीले, उहाँको पार्टीको भनौँ न, उहाँको प्रधानमन्त्री म मान्न तयार छैन।
अरे हाम्रो प्रधानमन्त्री, राष्ट्रको, यो देशको प्रधानमन्त्री भन्नु न, उहाँको प्रधानमन्त्री, मेरो झोलाको प्रधानमन्त्री हुन्छ, यस्तो कुरा गर्नु तपाईँलाई के गरिदिनु पर्यो?
मेरा सुन्नुहोस्, मेरा लागि केही गरेका छैन, देशका लागि केही गरेका छैन। अब सुन्नुहोस्, मेरा लागि सुन्नुहोस्,
तपाईँको चाहिँ गएर जुत्ता मलिदिनु पर्यो, कपडा धोइदिनु पर्यो, हलो जोतिदिनु पर्यो, खाना खुवाइदिनु पर्यो।
अब सुन्नुहोस्, मेरा लागि 80 लाख विदेशमा भएका नेपाली मान्छेलाई यहाँ रोजगार ल्याइदिनु पर्यो।
त्यो त मेरो पनि एजेन्डा हो, तपाईँको मात्रै होइन, सबभन्दा हाम्रो पनि एजेन्डा हो त्यो।
सुन्नुहोस्, शिक्षा स्वास्थ्य फ्री गरिदिनु पर्यो, भ्रष्टाचार नियन्त्रण गरिदिनु पर्यो, वाइड बडीको कारवाही गरिदिनु पर्यो।
नि
ठिक छ,
पञ्च महाकाली सन्धि 51 सालमा पास गर्दा, महाकाली सन्धि पास गरेपछि खरबौँ डलर आउँछ, पश्चिमबाट सूर्य उदय हुन्छ, त्यो सूर्य उदय गरिदिनु पर्यो। र उहाँको पार्टीको घोषणापत्रमा लेखेको छ, उहाँले पढाएको छैन थाहा छैन, हामीहरूलाई चुनाव जितायो भने हामी एकचोटि राजनीतिज्ञको सम्पत्ति छानबिन गर्छौँ, गलतसँग सम्पत्ति कमाएको देखियो भने त्यो सम्पत्ति जफत गर्छौँ भनेर उहाँको निर्वाचनको घोषणापत्रमा लेखेको छ।
घोषणापत्रमै छ,
त्यो घोषणापत्र बमोजिम काम गरिदिनुहोस्।
घोषणापत्रमा लेखेको कुरा।
अर्को पनि गरिदिनुहोस्, पुष्पकमल दाहालले तपाईँको यो चाहिँ क्यान्टनमेन्टको 34 अरब भ्रष्टाचार गरे भन्ने फाइल अख्तियारमा छ। लोकमान सिंहले कारबाही गरेर त्यो फाइल खोल्न खोज्दा लोकमान सिंहको जागिर गयो संसदबाट, त्यो फाइल खोलिदिनुहोस् र उहाँको घोषणापत्रमा लेखे बमोजिम काम गरिदिनुहोस्। र अर्को चाहिँ काम के नगरिदिनुहोस् भने उखान टुक्कावाला काम नगर्नुहोस्। बेसार र अदुवा खाएर हुने हो भने यो पैसा किन खर्च गर्नुभयो, लकडाउन किन लाउनुभयो, व्यापारीलाई तपाईँको थुनेर 72 72 73 दिन थुनेर ट्याक्सले किन भन्नुभयो। र अर्को चाहिँ के हो भने यो राजनीति लकडाउन हो। हिजो मान्छे चाहिँ सङ्क्रमण नभएका बेला लकडाउन गर्नुभयो, अहिले दिनको चाहिँ 300-400 सङ्क्रमण बढिरहेको छ, 300-400 मान्छे सङ्क्रमण गर्दा चाहिँ उहाँले लकडाउन खोल्नुभयो। यसको पछाडिको आधार के हो? उहाँले अब यो चाहिँ कोरोनाको कारणले अहिले लकडाउन खोलेर मान्छे मरे भने त्यसको जिम्मा के गर्नुपर्छ भने उहाँले लिनुपर्छ। किन हिजो नभएका बेलामा लकडाउन लाउने अनायासै लहरका लागि, किनभने उहाँलाई थाहा थियो पुष्पकमल दाहाल र माधव नेपाल भएर उहाँको प्रधानमन्त्री खाइदिँदै थिए। त्यतिखेर चाहिँ के हो भने मान्छेलाई हिँड्न दिनु परेन अनि लकडाउन लाउनु भयो। अब जनता सडकमा आए, अब मेरो त सत्ता जाने भए, देशभरि चाहिँ आन्दोलन हुन थाल्यो, अब सत्ता जाने भएको कारणले अब लकडाउन खोल्नुभयो। यस्ता खालका मान्छेहरूलाई यो देश जिम्मा दिँदाको परिणाम हो यो। र अर्को म भन्छु तपाईँलाई, पञ्चायतकालमा 7000 वैदेशिक ऋण थियो, विकासका संरचना देख्नुभयो, उहाँ जति सडकमा हिँड्नुभएको छ, जुन हस्पिटलमा जानुहुन्छ, जुन कलेज पढ्नुहुन्छ, त्यो जम्मै पञ्चायतकालले बनाएको। त्यस पछाडि यो व्यवस्था र यी नेताले कति थपे ऋण? 33,000 थपे। 33,000बाट एउटा सडक देखाइदिनुहोस्, एउटा बनेको हस्पिटल देखाइदिनुहोस्, एउटा ठुला ठुला संसद भवन जस्तो अथवा कन्फरेन्स हल जस्तो र सभागृह र एकाडेमी जस्तो एउटा भवन बनाइदिनु देखाइदिनुहोस्।
सब निजीकरण गरे।
के गर्नुभयो? 55 अरब स्विजरल्यान्डमा पैसा छ उहाँको नेताको।
ए
त्यो अलरेडी तपाईँको चाहिँ अहिले चाहिँ गुगलमा सर्च गर्नुहोस्, नेपालका नेताको स्विजरल्यान्डमा ब्याङ्क एकाउन्टको पैसा भन्नुहोस्, जम्मै हिसाब किताब आउँछ।
यो सबै के हो भने उहाँको चाहिँ यो हल्ला गलत कुरा हो।
उहाँको हिजो संसदबाट आउँदा चप्पल थिए, अहिले पनि सामाजिक सञ्जालमा फोटो देख्न सक्नुहुन्छ, उहाँका खुट्टामा चप्पल छ। अहिले उहाँको अथाह सम्पत्ति कहाँबाट आयो? उहाँको र यति एयरलाइन्सको बिचको, यति ग्रुपको बिचको के सम्बन्ध हो? उहाँ र चाहिँ हिमालय एयरलाइन्सको बिचको के सम्बन्ध हो? छानबिन हुनु नपर्ने। त्यसैले म के भन्छु भने यी कम्युनिस्ट पार्टी भनेका भ्रष्टाचारका लागि आएर अर्को पनि म भन्छु, बारम्बार नागरिकता बाँडेर यो देशलाई फिजी वा सिक्किमीकरणका लागि, जहाँसम्म अहिले सरिता गिरीको प्रश्न आइरहेको छ, अहिले भारतीयलाई यति बढी नागरिकता दिनुभयो, अब दुई कार्यकाल हेर्नु संसदमा जम्मै सरिता गिरी मात्रै हुन्छन्। यो प्रवृत्ति हो।
विष्टजी,
उहाँले भारतीयलाई नागरिकता दिने, नेपाली नागरिकको सङ्ख्या बढाउने, नेपाललाई के गर्ने भने फिजी बनाइदिने। उहाँ अर्को लेन्डुप दोर्जे हो।
यसो छ कि उहाँहरूलाई वनको बाघले खान्छ खाँदैन मलाई थाहा छैन, मनको बाघले खाएको छ।
होइन, एकछिन विष्टजी, दुई दर्जन भ्रष्टाचारै भ्रष्टाचारको फेरिस्त उहाँले सुनाउनु भयो, यस्तो पार्टीमा कसरी बसिरहनु भएको छ तपाईँ?
अर्को कुरा उहाँले होइन, ठिक होइन, यसो कुरा के हो भने उहाँहरूले भन्यो भन्दैमा उहाँ हाम्रो चाहिँ कुनै आधिकारिक निकाय पनि होइन। उहाँले चाहिँ के छ भने हिजोका दिनमा जनताहरूलाई कुण्ठित गरेर आफूले चाहिँ माथि बसेर के अरे शासन चलाएको जुन धङधङ्गी छ, अहिले जो जनतामा हरेक हक अधिकार सुन्नु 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 सुन्नुहोस् मेरो कुरा प्लिज, मेरो कुरा सुन्ने कि नसुन्ने, मेरो कुरा सुन्ने कि नसुन्ने?
तपाईँलाई प्रमाणित गर्न सक्नुहुन्छ? प्रमाणित गर्न सक्नुहुन्छ? पञ्चायतमा कम्युनिस्टले भाग लिएका थिए, तपाईँ गलत अभियोग नलगाउनुहोस्।
मैले तपाईँको कुरा धैर्य गलत अभियोग होइन, तपाईँले लाउनु भयो, तपाईँले लाउँदाखेरि किन भन्नु, मैले एउटा कुरा गर्दैछु कि तपाईँ एउटा कुरा सुन्नुहोस्, मेरो कुरा के सुन्नुहोस् भने तपाईँले भनेका कुरा कतिपय कुराहरू हामीले गर्न सकेका छैनौँ, सत्य कुरा हो।
कहिले भन्नुहोस् न, कुन पदमा बसे त देखाइदिनुहोस् मलाई।
किनभने जस्तै चाहिँ हाम्रो आफ्नै आफ्नै सुन्नुहोस्, सुन्नु न, म त्यसको बारे भन्दैछु त।
कतिपय होइन, दुई दर्जन गडबडी सुनाउनु,
यो एउटा कुरा के हो भने नि, एउटा 10 वर्षको बच्चा र चाहिँ 100 वर्ष के अरे 50 वर्षको यङलाई चाहिँ एकैचोटि तुलना गर्न मिल्दैन क्या। एउटा कुरा सुन्नुहोस्, अब कुरा सुन्नुहोस्, कुरा के हो भने हामीले हाम्रो पार्टीको घोषणापत्रमा लेखेका कुरा कतिपय कुराहरू लागू गर्न सकेका छैनौँ, यो कुरा स्वीकार्नुपर्छ। एक दोस्रो कुरा, जसरी उहाँले चाहिँ क्यान्टोनमेन्टका कुरा गर्नुभयो, स्विजरल्यान्डमा पैसा छ भन्ने कुरा गर्नुभयो, जसरी चाहिँ पञ्चायतकालको बाटोमा हिँड्नु भएको छ, तपाईँले यो गर्नुभएको छ भनेर जसरी भन्नुभएको छ, यो कुरा के हो भनेपछि उहाँले चाहिँ गलत अफवाह फैलाउनु भएको छ। ठिक छ, अर्को कुरा म के भन्छु भने क्यान्टोनमेन्टको उहाँले के भन्नुभयो, उसको चाहिँ के कार्की हाम्रो लोकमान कार्कीको जागिर गयो भन्नुभयो।
लोकमा
यस्ता हावातालका कुरा गरेर हुँदैन। हाम्रो देशमा एउटा चाहिँ सामान्य यो अदालत र के अरे अख्तियार छँदा हुँदा हुँदै यो प्रक्रिया होला होइन, साँचो हो होइन, त्यो गरे भयो त।
त्यो त साँचो हो नि सर, त्यो त साँच्चै हो। लोकमानले यी भ्रष्टहरूलाई देखाइदिन आँटेका थिए अनि त्यसैले को जागिर खाएको हो।
अर्को कुरा, विदेशमा भएको कुराहरू स्विजरल्यान्डको खातामा छ भन्नुभयो, कति नम्बर खाता हो त्यो डाटा ल्याउनुहोस् हामीलाई। हामी पार्टीमा कुरा उठाउँछौँ,
बालकृष्ण सर, ल उहाँलाई खाता नम्बर
हरेक देश विदेशका नागरिकहरूलाई भन्छौँ यहाँ यति पैसा मेरो नेताको रहेछ भनेर म त्यसको विरुद्धमा सबभन्दा अगाडि आवाज उठाउँछु। तर एउटा कुरा, अर्को कुरा म सुन्नुहोस्, उहाँले के भन्नुभयो, पञ्चायतकालले बनायो भन्नुभयो, बाटो पञ्चायतकालले, स्कुल पञ्चायतकालले।
ल बालकृष्ण सर खाता नम्बर दिनु पऱ्यो उहाँलाई।
त्यही भएर म भन्दैछु, एउटा 20 वर्षको यङ र चाहिँ 5 वर्षको चाहिँ बच्चाले चाहिँ कसले बढी पाइन्ट फाडेको हुन्छ, कसले चाहिँ बढी के अरे भोगेको हुन्छ के अरे उसलाई समयलाई, त्यसले गर्दाखेरि उसले दुई जोड बढी कोट फाड्या हुन्छ, हो कि नै भन्नु त। त्यसले गर्दाखेरि आजको आजै चमत्कार यिनलाई चाहिँ अहिलेको अहिले हुनुपर्ने सबै कुरा हाम्रा ठुल्ठुला योजना भएका अहिले चाहिँ बाटो घाटो गाउँ जानु भएको छ, यहाँ खालि टिभीमा बसेर काठमाडौँमा बसेर चाहिँ यस्ता हावा फैलाउने, यस्ता चाहिँ युट्युबमा बोल्ने, अनि त्यहाँबाट चाहिँ यो कम्युनिस्टहरू भनेका चोर हुन्, फटा हुन् भने, किन फटा हुन् भने हिजो आफूले गरेको कुरालाई अहिले स्थापित आफूले गर्न नपाएको हुनाले उहाँले चाहिँ यसरी चाहिँ जनतामाथि देश विदेशमा रहेका जनतालाई भ्रम फैलाउने। र अर्को कुरा मैले उहाँको कुरामा एउटा सहमत छु म, फेरि के छु सहमत भनेपछि देश विदेशमा रहेका उनीहरूको सिपलाई चाहिँ यहाँ लागू गर्नुपर्छ भन्ने मेरो पनि माग हो। किन भनेपछि विदेशमा रहेकाहरूलाई ल्याउने र जस होइन होइन, त्यही भएर म गलत भन्छु।
बेचेर खाने उद्योग धन्दा तपाईँकै पार्टीहरू छ,
एकचोटि सबै विदेश गए तापनि आइसकेपछि तिनलाई चाहिँ सृजनाशील काममा लगाउने र दोस्रो कुरा कसरी डेभलप हुन्छ हाम्रो देश भन्ने कुरामा हाम्रो चाहिँ ग्रुप प्लान बनेको छैन। किन बनेको छैन भने यस्तैमा उहाँको पनि त राष्ट्र हो नि, हाम्रो पनि राष्ट्र हो, बस्न सक्नु पऱ्यो नि, बसेर चाहिँ प्लान दिनु पऱ्यो। खालि मिडियामा आएर चाहिँ जनतालाई हावा फैलाएर हुन्छ, उहाँले प्लान दिनु पऱ्यो। प्लान के हो भने सबैको प्लान हामीले पनि दिने, उहाँहरूले पनि दिने।
गरेको भ्रष्टाचार विरुद्ध मौनता साध्नु पर्यो त, त्यस्तो पनि होइन।
होइन होइन, गरेको भ्रष्टाचार छ भने यहाँका निकायहरू छन्, उहाँ होइन म होइन, म पनि कुनै आधिकारिक व्यक्ति मैले फैसला गर्ने होइन, उहाँ पनि होइन। त्यसले गर्दा उहाँ र हामीले चाहिँ सचेत गर्ने हो। मैले त्यही भएर भने अफवाह फैलाउनुभन्दा स्विजरल्यान्डको ब्याङ्कको खाता यो खाता नम्बरमा छ, हामीले पनि हेर्न पाउनु पर्यो। त्यो म लगेर चाहिँ जनताका गाउँ गाउँ जान्छु, ल ल्याउनुहोस्। त्यस्ता कुरा हावा फैलाउने कुरा गर्नुपर्छ।
ल बालकृष्ण सर, ल ल ल एकछिन एकछिन, ल
गुगलमा गएर नेपालका नेताको स्विजरल्यान्डको खाता भन्नुहोस्, हाम्रो नेपालको अनलाइन खबर
म किन भन्ने, तपाईँले ल्याइदिनु पर्यो, यहाँ ल्याइदिएर मलाई देखाइदिनु पर्यो, प्लिज त्यस्तो कुरा नगर्नुहोस्।
आउनुहोस्, म तपाईँलाई त्यसको प्रमाणित गरिदिन्छु।
ल अर्कोचोटि उहाँलाई 7 दिनको टाइम दिन्छौँ।
र धेरै ठाउँमा सामाजिक सञ्जालमा
यहाँ पनि गुगल चल्छ ल हेर्नुहुन्छ।
हो, अहिले हेरौँ यो आएको छ भन्ने कुरा होइन क्या।
छ्यापछ्याप्ती आएको छ र सँगसँगै नेपालको तपाईँको हिमालय टाइमले छापेको छ।
न्युज हो।
त्यो ठिक छ, हिमालयन टाइम त्यो छानबिन होला नि त, छानबिन गर्ने निकाय तपाईँ म होइन नि त, गरौँ न त।
अब खैर त्यो आयोग बनाउनुहोस् न, आयोग बनाएको थिएँ। तर एउटा
तपाईँ म एक हातेमालो गरेर जाउँ, ल ठिक छ, तपाईँ र म आज कमिटमेन्ट गरौँ यस्ता विरुद्धमा, यस्ता व्यथितिका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा, यस्ता विरुद्धमा हामी सबै नेता सडकमा हुनुहुन्छ र त हावा कहिले पनि हुँदैन।
हामी त सडकमा छौँ, तपाईँ चाहिँ मन्त्रीको चाकडी गर्नुहुन्छ।
यो नेभर, तपाईँले गलत कुरा भन्नुभयो, हामी कहिले पनि गर्दैनौँ
आज पनि मैले माइतीघर मण्डलामा आज पनि भाषण गरेर आएँ, नेपालका लागि नेपालीले यही अभियान गर्दैछ।
यसो कुरा। भ्रष्टाचारका तपाईँहरूलाई म एउटा आग्रह गर्छु, अनुरोध गर्छु र तपाईँहरूले जसरी भ्रष्टाचार,
तपाईँको महासचिवलाई मुद्दा लाग्यो, कम्युनिस्टलाई भ्रष्टाचारको मुद्दा लाग्छ।
ए रे बाबा, उहाँको त उहाँ आफै उहाँले गर्दा यो चाहिँ नि बालुवाटार प्रकरण आएको हो, यो कुरा बुझ्नु पर्यो, बुझिदिनु पर्यो।
हो, उहाँको जग्गा, उहाँको छोराले जग्गा किनेका कारणले जग्गा दर्ता गरे बापत कमिसन दिएको।
उहाँलाई चाहिँ नि कसरी दलाल, जग्गा दलालले फसाएको कारणले, उहाँकै कारणले गर्दा यत्रो बालुवाटार चाहिँ नि आएर
ए
जो दलालको सम्पर्कमा त रहनु भएको रहेछ नि।
छानबिन भयो, छानबिन भएको हो नि, छानबिन यसो कुरा हो। कुरा के हो भने कसैले झुक्क्याएर केही गरिदियो भने उहाँले रिस गर्नुभयो, मलाई झुक्क्यायो यस्तो कुरा रहेछ भनेर ल्याइदिएपछि यो जनताले चाहिँ बुझेका छैनन्। के भन्छन् भने विष्णु पौडेलको के भन्छन्, उहाँले चाहिँ यसरी चाहिँ बालुवाटारको 8 आना जग्गा खायो, यो कुरा होइन। कुरा के हो भने उहाँको बुटवलको जग्गा बेचेर उहाँले त्यहाँ जग्गा किन्नु भएको थियो, पछि छानबिन गर्दै जाँदा त त्यो त ललिता निवासको जग्गा रहेछ, अनि यसरी चाहिँ घुमाएका रहेछन् भन्ने कुराले उनीहरू छानबिन हुँदै गर्दाखेरि त अहिले आउनु, यदि प्रमाण ल्याउनुहोस् ठिक छ, तपाईँ अझै यथेष्ट प्रमाण ल्याउनुहोस्। उहाँ चाहिँ हाम्रो महासचिवको बारेमा पनि हामी चाहिँ सडकमा तात्न तयार छौँ, हामी तताउँछौँ सडक, हामी भन्छौँ, जनतालाई सुसज्जित गर्छौँ। तर तपाईँहरूले यस्तो कुरा, हे भगवान्, यस्ता कुरा गर्नु हुँदैन क्या।
त्यो विशेष अदालतको फाइलमा छ।
तपाईँ जतिको मान्छेले
जग्गा फिर्ता गरिदिएको कारणले उहाँलाई मुद्दा लागेन। अब भन्नुहोस्, म भन्छु तपाईँलाई, चोर गरेको सामान कसैले फिर्ता गरौँ भने त्यो चोरलाई मुद्दा लाग्छ है लाग्दैन?
पहिला कसरी किन्यो, पहिला कसरी किन्यो, पहिला कसरी किन्यो ल भन्नुहोस्। एउटा कुरा उहाँको कारणले त्यो फिर्ता गर्ने र उहाँका कारणले गर्दा त्यत्रो ललिता निवास एउटा चाहिँ बाहिर आयो र अहिले छानबिनको इन्भेस्टिगेसनको दायरामा छ।
अहिले पनि छ, तपाईँलाई जानकारी छ?
तर के सकिसक्यो त्यो मुद्दा? ल उहाँले यस्तो कुरा गर्नुहुन्छ, अब उहाँ अधिवक्ता हुनुहुन्छ, उहाँलाई चाहिँ फैसला भइसक्यो हो र?
बालकृष्णले
अदालतमा विचाराधीन छ, अनुसन्धानमा सकियो, अब अनुसन्धानमा छैन।
हो बस, त्यो अदालतबाट जबसम्म फैसला आउँदैन त्यसलाई के भनिन्छ, अहिलेसम्म अदालती प्रक्रियामा छ भन्न सकिन्छ, यो हो नि त।
हो, त्यही अनुसन्धानमा भन्नुहोस्।
अनुसन्धान नभएको
हो, अनुसन्धानबाट अदालतमा गयो, अदालतमा
अदालतीय प्रक्रियालाई फैसला अदालतले
तपाईँको महासचिवलाई मुद्दा लागेन, कम्युनिस्ट पार्टीका तपाईँको माधव नेपाललाई पनि लागेन, बाबुराम भट्टराईलाई पनि लागेन, कसलाई लाग्यो?
ओके, यो कुरालाई के गरौँ भने
जसले पैसा दिएनन् त्यसलाई लाग्यो।
त्यसो होइन, जजले त्यहाँ इन्भल्भता, जजसको चाहिँ संलग्नता थियो, त्यहाँ ठुल्ठुला मान्छेलाई पनि छोडिएको छैन। पूर्व उप प्रधानमन्त्रीज्यू जसै विजय गच्छदारजी हुनुहुन्छ, त्यस्तै गरी हाम्रै मेरै जिल्लाको एकजना चाहिँ मन्त्रीजी हुनुहुन्छ जोशी, अनि त्यसले गर्दा यस्तो कुरा नगरौँ।
त्यो काङ्ग्रेसका जतिलाई मुद्दा लाग्यो, कम्युनिस्टलाई लागेन।
ए यसो होइन, उहाँ त यस्ता कुरा
रायमाझी पनि संलग्न छ, के टुपबहादुर रायमाझी, त्यसलाई पनि मुद्दा लागेन।
तपाईँ संलग्नता भएको, तपाईँ यसो गर्नु, ल तपाईँले कहाँ कहाँ मुद्दा गर्नुभयो त्यो तपाईँको काम हो, तपाईँको पेसा हो, तपाईँको व्यवसाय हो, त्यो म जाँदिनँ त्यहाँ, तपाईँको काम होला, तर गर्नुहोस् र उहाँहरूलाई चाहिँ कानुनी कठघरामा ल्याउनुहोस्, हाम्रो पनि तपाईँलाई बधाई हुनेछ।
र त्यसमा त मैले सर्वोच्च मुद्दा गरेको छु माधव नेपाल। र
ल
तर एउटा चाहिँ तपाईँ के बुझ्नुहोस् भने नेता, खैर अब तपाईँहरूको आफ्नो के छ समस्या थाहा छैन, नेताको बढी चाकडी गर्दाखेरि आर्थिक फाइदा हुन्छ कि त्यो पनि मलाई थाहा छैन।
त्यो त होइन, यो कुरा नगर्नु होला, किनभने म एउटा सच्चा नागरिक हुँ, पहिला म नेपाली हुँ, त्यसपछि म कुनै आस्था होला त्यो आफ्नो ठाउँमा छ,
तपाईँको पदप्रति के आसक्ति छ कि त्यो पनि मलाई थाहा छैन।
यो होइन, स्टप, त्यो हुँदै होइन।
चाकडी नगरिकन पद पाइँदैन त्यो पनि निश्चित छ।
त्यस्तो कुरा हामी कसैबाट स्वचालित प्रचालित हुँदैनौँ क्या, हामी आफू स्वतःस्फूर्त रूपमा छौँ।
चाकडी नगरी पैसा पाइँदैन। अहिले महासचिवका जानुभयो भने विष्टजी धन्यवाद, तपाईँ त मेरो अच्छा कार्यकर्ता रहेछ भनेर स्याबासी दिन्छ।
नो नो, कहिले पनि हुँदैन। उहाँलाई म व्यक्तिगत चिन्दै चिन्दैन, चिन्दै चिन्दैन उहाँलाई मैले।
पहिले अब अघि मैले नागरिकताको प्रश्न उठाएको थिएँ तपाईँलाई, बारम्बार नागरिकता बाँडेर यो देशलाई सिक्किम बनाइँदैछ,
हो प्लिज भन्नु त, नागरिकताको बारेमा कम्युनिस्ट आएर मात्रै भएको छैन, यो पहिलादेखि भएको छ, यो कुरा राजा हुँदाखेरिदेखि लेखेर भएको छ।
किन रोक्नु भएन? हो, किन रोक्नु भएन?
त्यो सबै कुरा चाहिँ एउटा कुरा के हो भने नि, सबै चाहिँ एकैचोटि जादुको छडीले हुँदैन, हरेक कुराको चाहिँ सिस्टम हुन्छ।
र अर्को भन्छु म, अब अर्को सुन्नुहोस् तपाईँलाई, राजा हुन्जेली 63 साल,
हाम्रो देशमा सिस्टम छैन, तपाईँले हो चलाउने, तपाईँ गइदिनु नि त, तपाईँ चलाउनु नि त, बाहिरबाट सडकबाट युट्युबबाट चलाउने हो, हामीले फेसबुकबाट चलाउने हो, टिभीबाट चलाउने हो, मिडियाबाट चलाउने हो।
सुन्नुहोस्, किन आउनुभएको त यहाँ?
देशको सिस्टम हुन्छ, सिस्टम हुन्छ।
किन आउनुभयो त यहाँ?
किन आउनुभएको कुरा होइन, तपाईँसँग विचार राख्न आएको हो, म कुनै आधिकारिक यहाँ चलाउने मान्छे होइन, तपाईँ पनि होइन।
किन आउनुभयो?
तर त्यसले गर्दाखेरि मेरो भनाइ के हो भने नागरिकलाई सुसज्जित गर्ने कुरामा हामीले सही मेसेज दिनु पर्यो, गलत मेसेज नदिनु।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, 63 सालमा अब सुन्नुहोस्,
अहिलेको अहिले किन भएन त, यो किन भएन, त्यसो नभन्नुहोस्।
63 सालमा 45 लाख भारतीयलाई नागरिकता बाँडियो। कसरी बाँडियो सोध्नु होला। 1950को सन्धिको सुविधा लिएर यहाँ, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् तपाईँ,
भारतीय नागरिक भनेर लेखेको छ, तपाईँ यो मलाई डाटा दिइदिनुहोस्, म भोलि सडकमा जान्छु क्या। तपाईँ यस्ता कुरा नगर्नुहोस् क्या। भारतीय नागरिक भनेर बाँडिया हो त के भएको त्यहाँका बासिन्दा नागरिक अङ्गीकृत भनेर बाँडिया हो या चाहिँ भारतीय भनेर बाँडिया हो?
सुन्नुहोस् सुन्नुहोस्, तपाईँ अब सुन्नुहोस्, अब सुन्नुहोस्, तपाईँलाई
भारतीय भनेर भन्नुहुन्छ, कसरी होला? 43 लाख भारतीय भने मलाई तात्दैन भने
राजेन्द्र महतोले 34 सालमा नागरिकता लिएको, उनको बुवाले 35 सालमा नागरिकता लिएको, थाहा छ छैन तपाईँलाई?
सुन्नुहोस्, सुन्नुहोस्, अब
होइन नि, यो थाहा छ छैन त्यो इन्भेस्टिगेट हेर्ने निकाय तपाईँ मुद्दा हाल्नुहोस्, ल्याउनुहोस्, मलाई एभिडेन्स दिनुहोस्, म हाल्छु मुद्दा, मलाई प्रमाण दिनुहोस्।
छोराले पहिला, बाउले पछि। ए एभिडेन्स दिनुहोस् भन्नुहुन्छ।
तपाईँलाई 1950 को सन्धि थाहा छ?
1950 को सन्धि मैले सुनेको छु, म त कहाँ जन्मेन नि, थाहा छैन होइन।
सुने सुने जस्तो लाग्ला, थाहा छैन। त्यहाँ के लेखेको छ थाहा छ?
के लेखेको छ भन्नु त?
भारतीयहरू नेपालमा रोजगार गर्न पाउँछन्, आएका छन्, देखाएको छ नि ती रोजगार गर्न पाए।
भारतीयहरू नेपालमा रोजगार गर्न पाउँछन्, नेपालीहरू भारतमा रोजगार गर्न पाउँछन्।
तिब्बतियन शरणार्थी थाहा छ?
ओके,
थाहा छ?
भन्नु न।
तिब्बतियन शरणार्थी आएर नेपालमा बसेका थिए। अर्को भुटानी शरणार्थी पनि थाहा छ? यहाँ आएर बसे, बिहाबारी गरे, बच्चा जन्माए। अहिले तपाईँले ल्याएको 72 सालको संविधानले 72 साल असोज 3 गतेसम्म नेपालमा जन्मेकालाई नागरिकता दियो। त्यो भारतीयको छोरो नागरिक भयो भएन? त्यो तिब्बतियन शरणार्थीको छोरो नागरिक भयो भएन? त्यो भुटानी शरणार्थीको छोरो नागरिकता भयो भएन?
यी भुटानी एउटा कुरा सुन्नुहोस्, अब छोड्नुहोस्, 12 बजेमा पछि जाउँला, तपाईँलाई म यो कुरा म क्लियर गरिहाल्छु।
तपाईँले 12 मुद्दे दिल्ली सम्झौता सुन्नुहोस्, 12 मुद्दे दिल्ली सम्झौता कहाँ हो? धतुरो रोपेर गुलाब फल्दैन, बुझ्नुभयो?
यसो कुरा गर्नु तपाईँ त
तपाईँले यो देश सिक्किम बनाउनलाई 12 बुँदे दिल्ली सम्झौता गरिसकेका छ, त्यही कामका लागि अहिले हुनुहुन्छ।
सिक्किम ल हेर्नुहोस्,
कुनै पनि दिन तपाईँको संविधान अरे संसद सदस्यले लेन्डुप दोर्जेले कम्युनिस्ट राष्ट्रवादी हुँदैन, अन्तर्राष्ट्रवादी हुन्छ।
कम्युनिस्टहरू भनेका राष्ट्रवादी हुन्छन्, कहिले पनि त्यसो हुँदैन। त्यो तपाईँले
कम्युनिस्टको अन्तर्राष्ट्रवाद हो, राष्ट्रवाद होइन।
अनि
त्यसैले कुनै पनि दिन यही कम्युनिस्टका लेन्डुप दोर्जे जस्तै तपाईँका नेताले 51 सालमा भएन, अहिले परराष्ट्र मन्त्रीले महाकाली सन्धिमा गल्ती गरेछौँ हामीहरूले, फेरि संविधान सभा संविधानबाट के अरे संसदबाट सिक्किम बनाएपछि के भन्छन्?
राष्ट्रवाद कसो हुन्छ?
ए गल्ती भएछ, यो त महाभुल भएछ, ए सिक्किम भइसकेछ।
यस्ता कुरा यो किन उहाँले तपाईँ यस्ता कुरा किन भन्नुहुन्छ कि त्यो छोडिदिनुहोस्, त्यो तपाईँलाई थाहा छैन, मलाई पनि थाहा छ।
किन धतुरो रोपेर गुलाब फुल्दैन? यो तपाईँको पार्टीको जग 12 मुद्दे दिल्ली सम्झौता के लेखेको थियो पढ्नुहोस् तपाईँ।
तपाईँ एउटा कुरा सुन्नु, दिल्ली सम्झौतामा के लेखेको थियो
अनि अर्को अस्ति
भने भनिदिनु नि त तपाईँले, अनावश्यक कुरा गरिदिनु।
बाबुराम भट्टराई र पुष्पकमल दाहाललाई जेएनयुमा त्यहाँको जनरल बक्सीले के भने, हामीहरूले पालन पोषण गऱ्यौँ, हुर्कायौँ,
यस्ता उहाँ बिचमा हुनुहुन्थ्यो, त्यो भन्ने बेला उहाँ हुनुहुन्थ्यो। यस्ता कुरा नगर प्लिज, मलाई यो कुरा मलाई म सुन्न आवश्यक तब हो।
सञ्चार माध्यममा आएको छ, तपाईँ हेर्नुहोस् न, चाकडी मात्रै नगर्नुहोस्, हेर्नुहोस्।
त एउटा कुरा सुन्नुहोस्, अब सुन्नुहोस्, उहाँले अहिले के भन्नुभयो? भुटानी शरणार्थी कसले ल्याएको? के कम्युनिस्ट आएपछि ल्याएको हो?
नागरिकता कसले दिएको?
नागरिकता दिने कुरा होइन, नागरिकता दिने कुराको के भने हामी पनि विदेशमा गयो भने विदेशमा हामी पनि हाम्रो चेलीबेटी पनि बिहा गरेर जान्छ, अथवा म जस्तै चाहिँ तपाईँ खाडी
तपाईँको बौरा आएपछि ल्याएको।
ए यो रोटी बेटी होइन, शरणार्थीको कुरामा जानु न।
मुलुक नै कहाँ दिएको छ उहाँ, उनीहरूलाई तेस्रो मुलुक उ गरेको छ क्या। यो कुरा हामीले सबैले थाहा छ शरणार्थीको कुरामा। अनि जसरी इन्डियनहरू नेपालमा काम गर्न आउनेछन् भने लामो समयसम्म बसोबास, जस्तै म तपाईँको खाडी मुलुकको कुरा गर्छु, सिङ्गापुरको कुरा गर्छु, त्यहाँ चाहिँ 3 वर्ष 4 वर्ष भयो भने चाहिँ पहिला पहिला तपाईँलाई छोटो उदाहरण दिन्छु, अरू हामी टाढा जानै परेन। पहिला पहिला के अरे हङकङको लाउरे भन्थे, त्यस बेला बेलायतको चाहिँ उसमा थियो, लिजमा थियो हङकङ। त्यस बेला के हुन्थ्यो, यहाँ पेगमेन्ट भएर 3 महिना भइसकेपछि उहाँ बच्चा जन्माउनु उहाँ जान्थ्यो, किन त्यहाँको सिटिजन लिनका लागि जान्थ्यो क्या, हो कि नै भन्नु त? अन्तर्राष्ट्रिय चाहिँ कानुन पनि के छ, यो कुरा हामीले हाम्रा नेपालीहरू उहाँ हङकङमा हङकङका सिटिजन भयो कि भएन, यस्ता कुरा गरेर चाहिँ अहिले यी कम्युनिस्टहरूले दिएको। अरे दिने कुरा र लिने कुरामा एउटा कुरा के हो भने तब कुन हिसाबले दियो, कस्तो छ, अन्तर्राष्ट्रिय कानुनसँग हाम्रो चाहिँ के हुन्छ, हामी परम्परावादी मात्रै भइराख्ने कि हामी चाहिँ अरू यो कुरा हो। तर उहाँले के भन्छ, जहिले पनि लेन्डुबे उहाँले बेच्नुहुन्छ, हामीलाई माया छैन, हामीलाई यो देशको माया छ कि छैन, हामी यो देशको मान्छे हो कि होइन?
अब सुन्नु सुन्नु, अब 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 अब
तपाईँले पटक पटक यस्ता कुराहरू अफवाह किन फैलाउनुहुन्छ?
त्यो त कामबाट देखिन्छ, काम हो।
तपाईँको मात्रै देश हो, हाम्रो देश होइन। तपाईँ पनि नेपाली हो, म पनि नेपाली हो, मेरो पनि यो देशमा चाहिँ के माया छ, यो देशमा मेरो पनि।
सुन्नुहोस्, होइन होइन, सिक्किममा लेन्डुप दोर्जे पनि यस्तै भाषण गर्थे
त्यस्तो लेन्डुबेको कुरा नगरौँ, लेन्डुबे तपाईँहरू हो लेन्डुबे, म योलाई
यस्तै भाषण गर्थे।
होइन, यस्तै यस्तै चर्काचर।
अनावश्यक कुरा नगर्नु
अर्को तपाईँलाई म भन्छु
प्लिज। तपाईँले मलाई ऐन त यो लेन्डुबेको कुरा नगरिदिनु होला, किनभने मलाई एकदम म यस्ता राष्ट्रघाती गद्दारहरूप्रति चाहिँ के गर्छु भने यो खारेजी गर्छु। आइन्दादेखि हामी जस्ता सच्चा राष्ट्रभक्तका लागि चाहिँ यो लेन्डुबे शब्द चाहिँ मेरो लागि चाहिँ के छ भने असह्य छ। यति कुरा बुझौँ।
हो, अब अर्को सुन्नुहोस्, म नेपाल र भारतको जनसङ्ख्या कति छ थाहा छ तपाईँलाई? कति बढी छ? हो, अर्बौँ छ।
यहाँ 3 करोड उहाँ अर्बौँ छ
1.25 अरब छ ल,
त्यहाँका 2% जनसङ्ख्या आयो भने नेपालमा दोब्बर हुन्छ।
डेफिनेटली।
नेपालको जम्मै जनसङ्ख्या भारतमा गयो भने 2% बढ्छ। चिनको कति छ थाहा छ? नेपालको भन्दा 40 गुणा बढी छ। अब लोटा र समुद्रलाई समान तुलना गर्नु हो भने लोटा सिद्धिन्छ
समुद्रमा।
समुद्रमा। पहलमान र बच्चालाई पहलमानी खेलाउनु हो भने के हुन्छ? बच्चा मर्छ।
भारत र चीनका मान्छेलाई हामी बराबर अन्तर्राष्ट्रिय कानुन त्यहाँ जन्मको आधारमा दिन्छ, यहाँ किन नदिने भन्नुभयो भने यो देश 2 वर्ष पनि रहँदैन।
यो
त्यही तपाईँको पनि दिमागमा नेताले त्यही हालिदिएर छन्, जसले के गर्छ फिजी फिजी, तपाईँलाई फिजी भन्ने देश थाहा छ?
होइन, तपाईँहरूले यसरी यस्ता तथ्याङ्क यसरी यस्तो कुरा नगर्नु। हल्लुका रूपले राष्ट्रताको सवालमा यसरी चाहिँ गइहाल्छ भइहाल्छ खतम भयो भनेर यस्ता अफवाह नफैलाउनुहोस्।
तपाईँलाई फिजी भन्ने थाहा छ देश?
मलाई केही थाहा छैन, हजुरलाई मात्रै थाहा छ, सबै कुरा हजुरलाई थाहा छ।
अब सुन्नुहोस्, अब म भन्छु फिजीको कथा भनिदिन्छु म, सुन्नुहोस् न।
तपाईँ सिधा अगाडि बढ्नु न।
फिजी के थियो, भारतीय उखु खेती गर्न गएका भारतीय थिए। त्यहाँका स्थानीय जुन हाम्रा जस्तै नेता रहेछन्, ती भारतीयले बारम्बार नागरिकता लिए, यति बढी नागरिकता लिइसकेछन्। अनि त्यो देशको शासन चुनाव हुँदा प्रधानमन्त्री को भयो? महेन्द्र चौधरी भयो। त्यो देशका फिजीका स्थानीय मान्छे अलि अल्पमतमा छन्।
तपाईँलाई म यहाँको उदाहरण दिन्छु, यहीँ नेपालको उदाहरण दिन्छु।
अहिले नेपालमा पनि अब महेन्द्र चौधरी प्रधानमन्त्री हुन्छ तपाईँ जस्ताका कारणले।
यस्ता कुराहरू नगर्नुहोस् क्या।
तपाईँ नेताले गरेको गलत गलत भन्न सक्नुहुन्न।
किन नसक्ने? कसले भन्यो?
के के भन्नुभयो, के गलत भन्नुभयो?
तपाईँ प्रमाण प्रुफ ल्याउनु न, त्यो गरेकै छैन। पाउनुहोस्। तपाईँले अहिले के भन्नुभयो भने तपाईँले चाहिँ चाइनाको जनसङ्ख्या, यहाँको जनसङ्ख्या हाम्रो देशै रहँदैन, त्यहाँबाट आइसकेपछि सारा खतम हुन्छ, लोटा र गाग्रीलाई एकमा। म तपाईँलाई एउटा उदाहरण दिन्छु नेपालको। तपाईँले हामी बाहिर किन जाने? म यहाँ आजभन्दा एक वर्ष अगाडि नेपालगञ्जको 162 बिघा जमिन छ टन्डनको, रत्न भण्डार आभूषण भण्डारको मालिक नेपालगञ्जको उहाँ हुनुहुन्छ। उहाँको चाहिँ के छ भने 162 बिघा छ। त्यसमा चाहिँ नि 40 सालदेखि कमाई र बसेका मान्छेहरू छन् सुकुम्बासी, उनले नागरिक त्यहाँको चाहिँ लाल पूर्जा पाएका छैनन्। त्यसपछि चाहिँ त्यो जग्गा चाहिँ गिजरा अन्सारी खाँड मिलका नाममा छ। अनि त्यहाँ गएर मैले त्यहाँ बस्तीका मान्छेहरूलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भने म 40 सालमा आएको हो, अहिले चाहिँ म त्यति बेला मेरो छोरो सानो थियो त्यति आयो, अहिले 20-30 वर्ष भयो सर, यसले यहीँ देखेको छ, यो ठाउँ नै उसले आफ्नो चाहिँ खेल्ने ठाउँ देख्यो, यही गाउँ हो भन्यो, यही हो भन्यो, म माथि दैलेखबाट झरेको हो 40 सालमा, तर मेरो यो छोरा जन्मिसकेपछि यसले चाहिँ सारा कुराहरू यसको लागि त यही हो सर, र म मर्ने बेला पनि होइन मैले चाहिँ यसरी लाल पूर्जा दिन पायो भने एउटा मेरो पनि अधिकार, एउटा भूमिसँग चाहिँ जोडिएको अधिकार हुन्थ्यो भनेर भन्यो क्या। तर कसले त्यो एउटा त्यो यसको गहिराई बुझ्न आवश्यक छ है फेरि, कसले ल्याएर राखेको थियो त्यहाँ होइन त्यो देशमा, तर त्यसको मानव अधिकारको कुरा, त्यसले पाउनुपर्ने राइटको कुरामा हामी चाहिँ जाने कि नजाने भन्ने कुरा हो, त्यसलाई चाहिँ लाल पूर्जा दिने कि नदिने भन्ने कुरा हो। त्यस्तै गरी मान्छे पहिला चाहिँ ल्याएर चाहिँ के अरे शरणार्थी पनि राखे, यहाँ सारा कुरा गरिदिए, अहिले आएर कम्युनिस्टले चाहिँ यसो गर्यो उसो गर्यो भनेर चाहिँ हावा फैलाउने कुरा, यस्ता कुराहरू तपाईँ जतिको मान्छे राष्ट्रवादी हो नि, यसो गर्यो भने के होला, भोलि गएर तपाईँ जतिको बौद्धिक मान्छेले यस्ता कुराहरू गर्यो भने के होला क्या?
होइन,
तपाईँले बुझिदिनु पऱ्यो प्लिज। तपाईँलाई राष्ट्रको माया छ कि छैन, जनताको माया छ कि
तपाईँले भने बुझिनँ। त्यो 40 सालदेखि भारतीय आएर त्यहाँ बसेका कारणले यसलाई नागरिकता दिनुपर्छ भने तपाईँले, त्यसलाई पूर्जा दिनुपर्छ भने हो।
40 सालदेखि भन्नु मैले भन्न खोजेको के भने वर्षौँदेखि बसाल्ने चाहिँ अरूले बसाल्यो।
तपाईँ हटाउनुहोस् न, तपाईँको पार्टीले हटाउन उ गर्नुहोस् न त।
ए बाबा कुनै मेरो मैले के भने यहाँ सेन्टिमेन्टल कुरा आयो, कुनै के कुरा के आयो भने मान्छेको एउटा चाहिँ नि मैले के भने उसले उसको बच्चाले जन्मेपछि क्या, मैले पहिला पनि के भने भ्रूण लगेर चाहिँ नि 3 महिनाको भ्रूण लगेर बच्चा जन्माउन मात्रै हङकङ जान्थे भने यो त कुरा बुझ्नुभयो नि, त्यहाँ जन्म्यो भने के हुन्छ नागरिकता पाउँछ भनेर। जस्तै नेपालमा पहिला बसाले लामो समयसम्म उनीहरूले यहीँ सरी खेतीपाती 3-4 पुस्ता उनीहरूको यहीँ बित्यो, यहीँ बितिसकेपछि अहिले चाहिँ उनीहरूले आफ्नो राइट मागे, अन्तर्राष्ट्रिय हिसाबले पनि हामीले दिनुपर्ने राइट माग्दाखेरि उहाँहरूको चाहिँ आपत्ति छ। तर यसले गर्दाखेरि राष्ट्रियता उनको उनीहरू पनि हुन्छन्, उसलाई पनि के भन्छ भने यो मेरो नेपाल हो भन्छ, त्यो बच्चा जन्मेको ऊ छ नि यो मेरो मातृभूमि हो भन्छ, उसको पनि जन्मेको उयो। जस्तै हाम्रो नेपाली हङकङमा गएर जन्म्यो भने उसले के भन्छ भने म जन्मेको कहाँ हो, नेपाल भन्दैन, म हङकङ बसेको, तर मेरो चाहिँ पिता पुर्खाको घर तर नेपाल हो भन्छ। त त्यसले गर्दाखेरि मेरो भनाइ के हो यहाँनिर भनेपछि तपाईँहरूले यस्ता कुराहरू यहाँ टेक्निकल समस्या छन् नभएका होइनन्, तर कम्युनिस्टहरूले पनि कतिपय सुधार्नुपर्ने कामहरू छन् नभएका होइनन्। त्यसले गर्दाखेरि तपाईँ हामी सबै हातेमालो गरेर हामी अगाडि बढौँ। जस्तै तपाईँ भ्रष्टाचारका कुरा लिएर अगाडि जानुहुन्छ,
बालकृष्ण सर, अब नेपाल चाहिँ कति समयमा भारत बन्छ त?
अब यही रूपमा हो भने अब धेरै दिन लाग्दैन।
यस्ता कुरा नगर्नु कि खालि तपाईँ लाग्दैन। उहाँ ज्योतिष हो नि त,
किन धेरै दिन लाग्दैन भने हामी तपाईँको अहिले 45
सब उहाँको हातमा छ क्यालकुलेटर, यतिमा हुन्छ, उहाँ तिथि मिति सारा सुनाइदिनुहुन्छ।
सुन्नुहोस् न, तपाईँको पनि अलिकति बुद्धि बढ्छ।
ठिक छ, ठिक छ, राम्रो। हजुरको पनि
अहिले 45 र 55 होला, भारतीय मूलका मान्छे 45 होला, नेपाली मूलका 55 होला। अब एक दुईचोटि अलिकति अभियानको रूपमा नआए त मैले मात्रै अहिलेसम्म नागरिकताको एक दर्जन मुद्दा लडेँ।
त्यो छ त्यो
अहिलेसम्म मैले भनिराखेको छु। अहिले पनि यही केपी शर्मा ओली र तपाईँको रामबहादुर थापा बादल गृहमन्त्री भएपछि परिपत्रका आधारमा नागरिकता बाँडिँदै थियो। त्यतिखेर नागरिकता बाँड्दा तराईमा मेला लागेको थियो, तपाईँलाई थाहा छ, पुलिसले लाठी चार्ज गर्नु परेको थियो।
थाहा छ राम्ररी।
त्यो पनि मैले रोकेँ,
उहाँले रोक्नु पऱ्यो।
अनि मुद्दा हालेर रोक्नुभयो नि त, उहाँले रिट हाल्नुभयो नि त, थाहा छैन तपाईँलाई।
अदालतबाट रोकेँ। तपाईँलाई त्यति त्यो पनि जानकारी छैन, कमसेकम मिनिमम त जानकारी राख्नु।
उहाँले टनकपुरको मुद्दा
जानकारी मैले भन्नु
सुन्नु सुन्नु
लडेको मान्छे हो, तपाईँले थाहा
खोजेको के हो भने
सुन्नु न,
चिन्नु नै भएन बालकृष्ण सरलाई। टनकपुरको मुद्दा लडेको मान्छे हो, रोकिदिएको थियो।
मिनिमम जानकारी राख्नुहोस्। तपाईँका नेताले टनकपुरको जुलुस लाउने मुद्दा गर्ने म हुँ।
तपाईँले
बालकृष्ण
मदन भण्डारी, सुन्नुहोस् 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 सुन्नुहोस्, म भन्छु त्यसको पनि म कथा भन्छु,
गर्नुभयो, तर किन बेचियो त त्यो टनकपुर? तपाईँले रोक्यो भनेर हुन्छ, किन बेचियो त? अहिलेसम्म किन लागिराख्नु भएको छैन? यो एउटा हुटुट्यौँले मैले यो आकाश थामेको छु भने जस्तो नगर्नुहोस् कि प्लिज।
त्यसको पनि म कथा भन्छु।
मैले रोकेँ भन्नुहुन्छ, सरकारले रोक्यो,
सुन्नुहोस्, दृष्टिमा तपाईँको पत्रिकाको मुखपत्र थियो नि, मेरो नाममा सम्पादकीय लेखेको छ मदन भण्डारीले।
ठिक छ क्या। तपाईँले त दुई कोट चाँडो फाट्नु भएको छ, दुई जोड जुत्ता बढी फाट्नु भयो होला।
सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु, मदन भण्डारीले
मभन्दा सिनियर हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, विद्वान हुनुहुन्छ, त्यो त ठिक छ नि त, मैले
बुझ्नुभयो, त्यो
मोहन
स्वीकारेको छु।
कमसेकम त्यति जानकारी राख्नुहोस्।
विष्टजी, तर्कलाई तर्कले काटौँ के, तर्कलाई तर्कले काटौँ।
र यही रूपमा हो भने यो देश चाहिँ हो भने कम्युनिस्ट पार्टी, कम्युनिस्टकै नेतृत्व उहाँहरू जस्ताका कारण है। फेरि नेता किन बिग्रे भन्दाखेरि उहाँहरू जस्ताका कारणले बिग्रे।
कार्यकर्ता
होइन, यो कुरा होइन, उहाँहरू जस्तो
उहाँ
बलियो नभएर।
हरेक बुझ्नु
सेतोलाई सेतो नभन्ने, कालोलाई कालो नभन्ने, नेताले जे भनो।
कहिले हुँदैन, कहिले हुँदैन, नेभर।
अब कहाँ तालिम दियो भारतको, तपाईँको के ब्यारेकमा तालिम दिएको हो कि कहाँ हो थाहा छैन मलाई, कसरी कम्युनिस्टलाई यो तालिम प्राप्त भयो त्यो पनि थाहा छैन। जब उहाँले यो नकाब उतार्नुहुन्न नि,
उहाँलाई यो देशको माया छैन, त्यही भएर खालि हावा फैलाएर हुन्छ। यस्ता राष्ट्रवादी मान्छेहरूलाई चाहिँ उहाँहरू भारतको ब्यारेकमा दियो,
बालकृष्ण सर, उहाँको
के गर्नुभयो,
यस्ता कुरा नगर्नुहोस्, त्यसो नभन्नु क्या।
स्टाइलले माया गरेर
के गर्नुभयो राष्ट्रवादी काम एउटा देखाइदिनु त।
त एउटा कुरा के हो भने तपाईँले चाहिँ के गर्नुभयो त्यो यो कुरा नगर्नुहोस्। कुरा के हो भने मेरो पालो आउला, म पनि गरौँला, तर म कसैको एसमेन हुन, म कुनै पनि म स्वतः स्फूर्त रूपमा म आफू सच्चालाई सच्चा, कालोलाई कालो, सेतोलाई सेतो भन्ने मान्छे हुँ। तपाईँले पनि मेरो ब्याकग्राउन्ड तपाईँले अलिकति थाहा पाउनु भएको छैन होला। तपाईँहरू भ्रष्टाचारका कुरा उठाउँदै मान्छेलाई चाहिँ अब नराम्रो गलत कुराहरू त्यसको विकल्प दिनु पऱ्यो। ल ठिक छ, यो रोक्नु, ल तपाईँले भने जस्तै यो देश इन्डियन हुँदैछ अरे, इन्डिया हुँदैछ अरे, ल यसलाई रोक्ने उपाय बताउनु हो।
देख उपाय के उपाय सजिलो छ।
यसरी जाउँ न त, सँगै हातेमालो गरेर जाउँ,
अहिलेसम्म सुन्नुहोस्, अहिलेसम्म गलत नागरिकता लिएका मान्छेको सम्पत्ति के अरे नागरिकता छानबिन गरौँ, छानबिन गरौँ।
ल छानबिन गरौँ, ठिक छ, ओके।
तपाईँको सरकारले गर्न सक्छ यो काम?
के अरे भन्नु परेन, हामी तपाईँले भन्नु भनौँ, ल भनौँ, ल ठिक छ, ओके।
ल भनौँ न, यी भने मैले, तपाईँले पनि भन्नुभयो, मैले पनि भने, यो सार्वजनिक प्रकाशनमा आउँछ।
यो एउटा मेसेज गयो, ल ल ठिक छ।
यो लिएर तपाईँ प्रधानमन्त्री कहाँ जान सक्नुहुन्छ? तपाईँका नेता कहाँ जान सक्नुहुन्छ?
यो किन लिनु पऱ्यो? उहाँले सुनिहाल्नुहुन्छ नि, बुझाइहाल्नुहुन्छ नि।
हो, तर तपाईँले भन्नु पऱ्यो नि, भोक हडताल बस्नु
म मेरो जाने हैसियतै छैन,
के तपाईँको प्रधानमन्त्रीसँग कुरा
पऱ्यो,
होइन।
गर्ने
छानबिन हुँदैन भने।
म किन अहिले कोरोनाको बेला म किन जाने प्रधानमन्त्री कहाँ? उहाँले त गर्ने काम त गरिहाल्नुहुन्छ नि, हामीले भनेर हुने चिज हो र उहाँलाई थाहा
अप्ठ्यारो अहिले परेको छ, कहिले जाने त?
र अर्को काम गरौँ, अहिलेसम्मको राजनीतिज्ञको पञ्चायतकालदेखि गरौँ, फेरि एउटा आयोग बनाउन।
छैन। ओ डेफिनेटली, ओके
तपाईँ पार्टी घोषणापत्र पढे होला नि, अरू नपढे पनि हो त घोषणापत्रमा लेखेको छ, किन आयोग बनाइनस्?
ओके। हो, यो कुरा त मैले स्वीकारिसकेँ।
होइन, किन आयोग बनाउनु भएन त?
घोषणापत्रमा केही कुराहरू त हो।
के रोके, किन रोकेको छ? कारण के हो? समस्या के हो?
यो एउटा कुरा के हो, सबै कुरा तपाईँलाई चाहिँ मैले म सब त्यसो होइन, आफै परिन्छ भन्ने यस्ता कुरा गर्नु नगर्नु।
समस्या के हो भने आफै परिन्छ। किन बनाएको? अरूलाई पार्न त बनाए भइगयो नि,
कम्युनिस्टहरू भनेको जिते ठिक छ, नजिते चाहिँ चपरी मुनिको बास, जिते हस्तिनापुरको राज भन्ने हुन्छ। तर त्यसले गर्दा हुँदै हुँदैन, त्यस्तो हुँदैन।
भइसक्यो त। हस्तिनापुर त भइसक्यो, देश त परिमुनिको हो।
कहिले पनि पऱ्यो भने, गल्ती गरेको छ भने पर्न जेल जान, जेल नेल खान तयार हुन्छन् कम्युनिस्टहरू। त्यसले गर्दाखेरि सच्चा कम्युनिस्टहरू, त्यसले गर्दाखेरि मैले के भन्छु भने
ठिक बुझेँ, त्यो पनि माने, त्यो पनि माने। माधव नेपालको मन्त्री परिषदलाई किन मुद्दा लागेन?
तपाईँले हो निर्णय गरेको प्रुफहरू सही लगेर जानु न, मुद्दा लाग्छ ल्याउनुहोस्, हामी जाउँ, तपाईँ म सँगै जाउँ, ल सँगै लिएर आउनु त प्रुफ सबै प्रमाणहरू लिएर आउनु, सँगै जाउँ, होइन?
उनले निर्णय गरेर है, ल जाउँ न, जाउँ सँगै जाउँ न, कहाँ जाउँ? सर्वोच्चमा मुद्दा छ, त्यति जानकारी छ, त्यो पनि छैन।
त्यो त गर्ला त, सर्वोच्चमा मुद्दा छ, त्यही भएर अब सर्वोच्चले के फैसला गर्छ पर्खाउनु त, किन आत्तिनु पर्यो?
त्यसैले के हो भने मेरो समग्र भनाइ
मुद्दा त छ नि, कम्युनिस्टहरूलाई मुद्दै लाग्दैन भन्ने त रहेनछ नि, अख्तियारमा पनि रहेछ।
एउटा मान्छेको म गजबको घटना सुनाउँछु तपाईँलाई। एकजना मान्छे आएर मलाई के चिन्ता व्यक्त गर्नुभयो भने, हाम्रा छोरा भतिजाको दिमागबाट जब यो गलत कुरो हामी निकाल्न सक्दैनौँ, यो देश बच्दैन। उहाँहरूको दिमागमा यति यति गलत चिज चाहिँ हालिदिएको छ नि, यो गलत चिजलाई कसरी निकाल्ने?
हो, यही मेरो पनि यो एउटा कुरा के हो भने
अब दुईटा स्वार्थ हुनसक्छ, एउटा उहाँको बाध्यता हुनसक्छ गलत चिज बोल्नका लागि, एउटा के हो भने तालिम हुनसक्छ। जबसम्म हाम्रा छोरा भतिजा उहाँ जस्ता मान्छेले सही कुरो गर्दैन नि, यस खालको जुन लठेत कुरो गर्छ नि, नेताको अन्धभक्ति गर्छ नि, यसम्यान हुन्छ भने यो देशमा प्रजातन्त्र पनि रहँदैन, यो देशमा भ्रष्टाचार नियन्त्रण पनि हुँदैन, यो देशमा लोक चाहिँ तपाईँको राष्ट्रियताको समर्थन पनि हुँदैन, देश विकास पनि हुँदैन।
यसम्यान हुने काम।
पञ्चायतले जति 30 वर्ष शासन गरिसक्यो, बहुदलले पनि गर्यो, उहाँका नेताले पनि गरे, खड्ग ओली 46 सालदेखि नै छन्, के गरे?
अब कुन कुन शासन आएपछि चाहिँ चटक हुन्छ त, ल भनिदिनुहोस् राम्रा हो।
उहाँलाई थाहा छ यो कुरो? उहाँ थाहा छ? शासन जम्मै राम्रो हुन्छ, व्यक्ति खराब हुन्छ।
त्यसले गर्दा मेरो भनाइ हो।
म चाहिँ के निष्कर्षमा पुगेको छ भने यो गाडी पनि खराब छ, यसले गन्तव्यमा
ओके,
गणतन्त्र नामको गाडी नै खराब,
पुर्याएन, ड्राइभर पनि खराब छन्।
केपी ओली खराब, अरू।
ड्राइभर म त्यति मात्रै भन्दिनँ, के अरे चाहिँ प्रचण्ड खराब, के अरे तपाईँ शेरबहादुर देउपा, माधव नेपाल, हरेक प्रयोग भइसके, बाबुराम भट्टराई, कोही प्रयोग हुन नेता बाँकी छ?
तपाईँ किन नआएको त अनि? यस्तो यी गलत गलत मान्छेलाई चाहिँ किन नेता स्वीकार्नु भएको?
प्रयोग हुने बाँकी छ?
तपाईँ चाहिँ किन नआएको?
त्यसैले अब के भन्नु पर्यो भने ड्राइभर पनि फेर्नुपर्छ नेपाली जनताले, गाडी पनि फेर्नुपर्छ।
साना दुःखले चाहिँ त्यहाँ पुगेका छैनन्। एउटा कुरा
हरेक 10 वर्षमा नेपाली परिवर्तन खोजेको छ। अब फेरि सडकमा आएर, अहिले सडकमा आएका छन् मान्छे, अब उहाँहरू जस्ता चाहिँ अब प्रतिरोध गर्न आउँदैछन् अरे, त्यो पनि मलाई सूचना छ।
ए
सरकारी भिजिलान्तेहरू, त्यसलाई म भिजिलान्ते भन्छु, त्यो भिजिलान्ते सुरु भइसकेको छ,
यस्तो यस्तो नगर्नुहोस् है, यस्तो कुरा मलाई चाहिँ को मान्छे कसरी आउँछ त्यो आफ्नो
ए तपाईँहरूको कार्यक्रममा अवरोध गर्न आउँछन्?
अब त्यो आइसकेका छन्।
ए
त्यसैले म देशभरिका जो तपाईँको चाहिँ देशभक्त नागरिकलाई जो आन्दोलनमा आउनुभएको छ, एकजुट भएर आउँ। अब यो मुक्त गराउने यो देशलाई भ्रष्टाचारीबाट मुक्त, यो कोरोनाबाट मुक्त, र अहिलेसम्म गरेका भ्रष्टाचारको छानबिन गरेर बरु ज्यान मार्नलाई देश जेलबाट निकालिदिउँ। तिन एकजना मात्रै मार्छ, सबभन्दा खराब चाहिँ देश मारा हुन्छ, त्यसले 3 करोड मार्छ, देश मारालाई चाहिँ जेल भरौँ।
उहाँले यदि गलत कुरा उहाँले अहिले भन्नुभयो, सुन्नु सुन्नु सुन्नु, उहाँले गलत कुरा के गर्नुभयो, अब उहाँले के गर्नुहुन्छ, आज मिडियामा भनिहाल्नुभयो, भोलिदेखि आन्दोलन हुन्छ, आफ्नै मान्छे परिचालन गर्नुहुन्छ, अनि चाहिँ सरकारी भिजिलान्ते आए भन्नुहुन्छ।
तपाईँहरू भिजिलान्ते नै हो त?
उहाँको मैले 2-3 ठाउँमा यस्तो देखाएको छु, अनि त्यो हो, त्यही हो गर्ने अहिले त्यही भएर उहाँले अहिले यो चान्समा अहिले भनिहाल्नुभयो एउटा कुरा।
अनि टिआरपी बढाउनुहुन्छ?
दोस्रो कुरा के हो भने तपाईँलाई जति चिन्ता छ मलाई पनि भोलिको भविष्य नेपालको चिन्ता उत्तिकै होला, किनभने म पनि नेपाली हुँ, मेरो रगतमा पनि नेपालको चाहिँ हरेक उसमा चाहिँ कण कणमा मेरो पनि राष्ट्रियता छ। त्यसले गर्दाखेरि मेरो भनाइ के हो भने तपाईँको जस्तो चिन्ता भोलिका भविष्य हाम्रो के अरे हाम्रा भावी सन्ततिहरूले हाम्रो पुस्तालाई चाहिँ नालायक पुस्ता भन्ने हो कि सत्य पुस्ता भन्ने हो भन्ने मेरो पनि ठुलो चिन्ता छ। त्यसैले गर्दाखेरि तपाईँ हामी यस्तो कुरा भन्दा पनि हामी विकल्पका रूपमा जाउँ। जस्तै उहाँले के भन्नुभयो, यो पनि फेर्नुपर्छ त्यो पनि, ल फेरिसकेपछि तपाईँ एउटा एजेन्डासहित आउनु, ठिक छ, यो व्यवस्था पनि फालौँ, यो नेता पनि फालौँ, यी ड्राइभर पनि सारा कुरा फालौँ, तर तपाईँ ल्याउनुहोस् न।
हो, अब म सजिलो छ, सजिलो छ।
जसरी अब त मेरो कुरा सुन्याइदिनु, मेरो कुरा सुन्याइदिनु, टुङ्ग्याउन दिनुहोस्, यति टुङ्ग्याउन दिनुहोस्।
अब अलिकति यति यति लु भन्नुहोस्।
तपाईँलाई मैले के भने त्यसपछि तपाईँले के ल्याउनु पर्यो, जसरी गणतन्त्र ल्याउनका लागि यो देशमा सङ्घीयता चाहिन्छ, अधिकार यस्तो हुन्छ, यसरी चाहिँ यो तरिकाले जाउँ भने हामीले जसरी चाहिँ कम्युनिस्टहरूले यो देशमा चाहिँ मुभमेन्ट चलाए, गाउँ गाउँ बस्ती बस्ती सबैलाई चाहिँ उजागर गराए, त्यसरी चाहिँ तपाईँले एउटा एजेन्डासहित राष्ट्रलाई चाहिँ पुनर्संरचना र राष्ट्रको चाहिँ समृद्धि रातारात चमत्कार हुने कुरा ल्याउनुहोस् तपाईँहरू, र त्यसका लागि हामी पनि तपाईँलाई साथ दिन्छौँ।
हो, अब मेरो कुरो गर्नु,
तर एउटा कुरा के हो भने तपाईँहरूले अनावश्यक हिजो चाहिँ त्यत्रो चाहिँ सङ्घर्षका बिचबाट आएको यो शिशु गणतन्त्रमाथि प्रहार गरेर यो यस्तो छ, गलत कुरा छ भनेर एउटा नेतृत्वमाथि चाहिँ गलत प्रचारबाजी गर्ने काम चाहिँ बन्द गर्नुपर्छ। किन भनेपछि नेतृत्व, अहिलेको नेतृत्व जो छ उसले चाहिँ यो देशका चाहिँ हरेक तह तबकाका हरेक सामाजिक जनतालाई चाहिँ सुसज्जित गरेको छ, चलायमान बनाएको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ बदनाम गर्ने र मूल्याङ्कनको चाहिँ इतिहास अहिले चाहिँ हामीले चाहिँ मूल्याङ्कन गर्ने बेला भएको छैन। उनीहरूलाई केही वर्ष अझै टाइम दिउँ। त्यसैले गर्दाखेरि तर त्योभन्दा पनि तपाईँसँग ज्यादुको छडी छ भने म पनि तपाईँसँग चाहिँ जान तयार छु।
अब मेरो एजेन्डा भन्छु। अब ल मेरो एजेन्डा, यो देशले 844 जना संसद धान्दैन। अहिले कति मन्त्री छन् तपाईँलाई थाहा छ? 138 मन्त्री छन्। त्यो 138 मन्त्री पनि धान्दैन। अब सुन्नु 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 सुन्नु, अब भन्छु, अब पर्खिनुहोस् न,
यो तपाईँको कुरा यस्तो गर्दैन। को श्रीलङ्काको मान्छे आएर यो संसद भएको छ, हाम्रो नेपाली जनता चाहिँ जनप्रतिनिधि भएर आएको छ, यसलाई यो व्यवस्थालाई चाहिँ उहाँले अहिले ल हेर्नुहोस् यस्तो सेन्टिमेन्टल हुन्छ क्या, यति धान्दैन, यस्तो यो खर्चिलो भयो, अरे हामीले चाहिँ अमेरिकाको मान्छे ल्याएर संसद बनायो हो, हाम्रै नेपाली दाजुभाइ, म पनि हुन सक्छु, तपाईँ पनि हुन सक्नुहुन्छ, तपाईँले यसरी बनायो नि त, यो कुरो हो नि त।
पर्खिनुहोस् न, अब पर्खिनुहोस्, ठिक, अब पर्खिनु, हो। अहिले सुन्नुहोस्, अब 844मा कस्ता संसदमा थाहा छ? जान सक्ने जति मलेसिया र कुवेत गए, कतार गए, ती जान नसक्ने चाहिँ हामीले संसद बनाएका छौँ, त्यो जरुरी छैन। 10 जनाको मन्त्रीमण्डल, सुन्नुहोस् है, 100 जना संसद, यो 4 सरकार काम छैन।
बस सिधै भनिदिनु, यो गणतन्त्र काम छैन भन्नुहोस्।
भ्रष्टाचार मात्रै भयो। गृहमन्त्रीले सुन्नु न, सुन्नुहोस् न, सुन्नु न,
तपाईँले यो व्यवस्थाको कोही तल सिंहदरबार गाउँ गाउँसम्म लग्ने व्यवस्थालाई यो यस्तो छैन, यस्तो छैन, यति पाल्न सक्दैन, यो त खर्चिलो भयो। अरे खर्चिलो भयो सबै गरौँला नि त हातमा।
हो पैसा अब ठेगाना आइहाल्छ, धेरै दिन लाग्दैन। अनि के गरौँ भने त्यतिले पनि पुग्दैन। पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ। तपाईँ पर्नुहुन्न होला, कुनै पदमा छैन।
तपाईँ धेरै निराशा, यति निराशा किन हुनुभएको क्या?
होइन होइन, गर्दा के बिग्रियो त?
हाम्रो देश भनेको तपाईँ डुब्दैन, हाम्रो देश, हामी धनी देशका मान्छे हो, तर तपाईँहरूको जस्ता मान्छेले गरिब बनाएको देश हो यो।
गर्नु के हो? ठिक छ, ठिक छ, हो अब परेन, ल ठिक छ।
यो देशमा चाहिँ उत्खनन गर्यो भने के छैन, तपाईँहरू काम गर्न दिनुहुन्न, छानबिन गर्ने कसले भनेको छ?
त्यहाँ भ्रष्टाचार गर्न पाइन्छ, छानबिन नगर्ने के भयो त? तपाईँलाई आपत्ति के भयो त? मैले भनेको कुरा आपत्ति के भयो?
तपाईँलाई भन्नु के भएको छ भने यो व्यवस्थामाथि धावा, वडा अध्यक्ष चाहिन्न भनेको अनि मान्य चाहिन्न भनेको त यो व्यवस्थामाथि धावा बोलेको हो नि गणतन्त्रमाथि।
आपत्ति के भयो? होइन, व्यवहार ठिक्क चाहियो भने धेरै होइन, औषधि अलिक थोरै खानुहोस् है भने, धेरै खुवायो भने बिख हुन्छ, थोरै।
ठिक यो हो, यो कुराहरूमा चाहिँ काटछाँट गर्नुपर्ने यसो हो क्या जनताको
अब अर्को अलिकति भन्छु, अर्को के गरौँ? यी जुन नेपाल गरिब छ नि, थाहा छ नि, गरिब त छ, खाना पाएको छैन मान्छेले। यो राष्ट्रपतिले 1.5 अरबको हेलिकप्टर किन चढ्ने?
यसो हो क्या।
सुन्नु सुन्नुहोस्, सुन्नु सुन्नुहोस् सुन्नु सुन्नुहोस्।
अन्तर्राष्ट्रिय अभ्यास के छ हाम्रो?
अनि 18 करोडको गाडी किन चढ्ने? नेपाली जनताले क्वारेन्टाइनमा, दैले तपाईँ त्यतैको मान्छे होला होइन, भैँसी गोठमा तपाईँको कोरोनाका मान्छे बसेका छन्। राष्ट्रपतिले कतिको कार्पेट चाहिने? 1 करोडको कार्पेट चाहिने, त्यो किन गर्ने?
यो यसो चाहिए होइन क्या, त्यो भनेको त्यो सिस्टमले गरे।
अब सुन्नु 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 सुन्नु, अब अर्को भन्छ
यो कुरालाई तपाईँहरूले यसरी नगर्नु। म पनि यसको विरुद्ध छु, तर कुरा के हो भने त्यहाँ चाहिँ के रहेछ मैले बुझ्दा पनि यसको बारेमा मैले किन चाहियो त?
हो
यति बेला देशमा कोरोना छ, तपाईँहरूले रातो कार्पेट यत्र चाहिँ महँगा महँगा कार्पेट किन राख्नु पर्यो भन्दाखेरि यो के छ भने ब्युरोक्रेसीको पुरानो सिस्टम जो छ हाम्रो, जो हजुरिया सिस्टम राजाका पालामा गढेको एउटा चाहिँ जबरजस्त जो सिस्टम छ, यसले गर्दाखेरि के होइन हजुर भने उनलाई जानकारी नै दिँदैनन्, यहाँ कार्पेट फेरिएका हुन्छन्, कुर्सी टेबल फेरिएका हुन्छन्, यसलाई कारवाही गर्नुपर्छ।
हो होइन, त्यो त्यसले रोक्न किन सक्नु?
तपाईँमा अब आएको अब हो, त्यसले गर्दाखेरि हाम्रो चाहिँ केही अब कसो हो भने
रोक्न त्यसलाई किन हटाउन सक्नु भएन? हो अब अर्को फेरि अहिले जनताले खाना पाएका छैनन्, तपाईँले त पाउनु भएको होला। त्यो जिम खाना किन चाहियो?
यो यसो नगर्नुहोस् है।
जिम खाना चाहिँ किन चाहियो? हेर्दा खाता पितै देख्नुहुन्छ तपाईँ। र जिम खाना किन चाहियो मन्त्रीलाई?
अब यस्ता कुरा गरेर तपाईँले चाहिँ खालि डाइभर्जन गर्नुहोस्।
त्यो किन आवश्यक भयो? अब हेर्नुहोस् है मेरो भनाइ, 80 लाख मान्छे विदेशमा रोजगार आउनु पाएको छैन।
त्यो जिमखाना बनाउने जिमखाना बनाउने हो, गाउँमा पठाउनेले गाउँमा पठाउने हो, आफ्नो काम गर्ने हो कि। यहाँ त संयन्त्र छ, तपाईँको नाकले सुन्ने त्यो होइन।
हो, भ्रष्टाचार गर्ने पनि भ्रष्टाचार गर्ने हो, भ्रष्टाचार गर्नेले पनि भ्रष्टाचार गर्ने हो, भारतीयलाई नागरिकता बाँड्नेले पनि नागरिकता बाँड्ने हो।
भ्रष्टाचारको कुरा नगर्नु। भ्रष्टाचारको बारेमा मलाई तपाईँ एउटा कुरा गर्नु, भ्रष्टाचारका बारेमा तपाईँले यो देशमा चाहिँ विकल्पसहित आउनुपर्छ। तपाईँसँग हातेमालो तयार।
मैले भनिहालेँ त, मैले छानबिन गरौँ न, विकल्प त्यति हो।
तपाईँ यस्ता छानबिन गर्नु विकल्प हो, छानबिनले रोकिने हो?
के हो त?
त्यसो होइन, त्यसो होइन।
केले रोकिन्छ त?
हामीले चाहिँ करप्सन रोक्नका लागि हामीले चाहिँ प्रत्येक एक वडामा जस्तै 5 लाख रुपियाँ जान्छ भने आज कति सिमेन्ट गयो, कति सरिया गयो, सबै चाहिँ अपडेट हालिदिउँ न।
के गर्ने
टेक्निकलको अहिलेको चाहिँ प्रविधिको प्रयोग गरौँ न।
हो त? गरौँ न त, ल गरौँ न।
हो, यो गरौँ। यो तपाईँले चाहिँ छानबिन छानबिन पनि यो अहिलेसम्म भएका छ कुराको छानबिन गर्ने, अबको चाहिँ अबको भ्रष्टाचार रोक्नका लागि
तर सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई कुरै बुझाएको छैन, तपाईँले कुरै बुझाएन। त्यो अपडेट हालेर के गर्नु? यहाँ फलानामा प्रयोग गरेँ भन्छ, सामान चाहिँ तपाईँको कामरेडको घरमा जान्छ,
त्यहाँ कुनै त त्यो गएको त हेर्छ नि त, त्यहाँ त राष्ट्रवादी छन् नि त मान्छे।
ठेकेदारलाई गराएँ भन्छ, ठेकेदारलाई भुक्तानी दिएँ भन्छ, बेलुका आधी पैसा कामरेडले खान्छ।
यस्ता कुरा यो कुरा के हो भने सबै कुरा तपाईँले वनको बाघले नखाए मनको बाघले खाएको।
यसको परिणाम के हो? र परिणाम हो एकछिन, म पनि होइन,
तपाईँ प्रत्येक गाउँमा तपाईँ ज्यादो छड्यो भने तपाईँ भगवान् हो। तपाईँ चाहिँ पुरै गाउँमा गएर सबै यस्तो हुन्छ उस्तो हुन्छ, कमरेडका घरमा जान्छ, ठेकदारका, यस्ता कुरा किन गर्नुहुन्छ क्या?
म पनि गाउँको मान्छे हो, म पनि गाउँको मान्छे हो।
ए बाबा, गाउँ त तपाईँले देख्नुभयो, हाम्रो गाउँ नै गाउँ बनेको देश हो। मेरो भनाइ के हो भने तपाईँ जस्तो एउटा विद्वान अधिवक्ताले यसरी चाहिँ पुरै चाहिँ सबै यो व्यवस्थामाथि यसरी धावा बोल्नु राम्रो होइन।
अर्को फेरि एउटा म तपाईँलाई भन्छु, एउटा स्मरण गराउँछु तपाईँलाई।
हामी अलिकति पोजिटिभ, बी पोजिटिभ हौँ न, पोजिटिभ सोचौँ न, पोजिटिभ थिङ्किङ।
ए एकछिन स्मरण, ए ठिक छ, बुझेँ मैले।
तपाईँ र म बहस के गरौँ भने अबका दिनमा ल तपाईँ र म एउटा सहमति गरौँ, अब यो देशलाई चाहिँ उन्नति गर्नका लागि के के गर्नु पर्यो, ल यतातिर जाउँ न।
ल म एउटा स्मरण गराउँछु। ल ल ठिक छ, ल भनौँ अब
भिजन छ तपाईँसँग, भिजन छ भने भन्नुहोस्, म तपाईँको भिजनमा तयार, हातेमालो गर्न तयार छु।
स्मरण ल सुन्छ।
तर होइन भने के मेरो सुन्नुहोस्।
अब सुन्नुहोस्, मैले अघि भिजन भने नि, खर्च घटाउनु पऱ्यो। के गर्ने? संसद सङ्ख्या घटाउने। विदेशमा राष्ट्रपति प्रधानमन्त्रीको र संसद सदस्य सङ्ख्या घटाउन थालिसके, यहाँ किन नघटाउने?
ठिक छ,
तपाईँलाई पाकिस्तान थाहा छ नि? पाकिस्तानले अहिलेको इमरान खानले मुगा गाडी लगेर बेच्यो, किन यहाँ 30 लाखभन्दा राष्ट्रपतिका गाडी किन नबेच्ने?
यो राम्रो गर्यो। अब यो कुरामा हामी सल्लाह गरौँला,
यी प्रधानमन्त्रीले 30 लाखभन्दा
राम्रो गर्यो भने नेपालका एसएलसी फेलहरूले चाहिँ
होइन
बढीका गाडी चढ्ने हैसियत छ?
करोडौँ किन चढ्नु पर्यो
यो कुरामा म पनि सहमत छु उहाँसँग, तर यो कुरा गरौँ।
हो, बेचौँ न।
तर यो कसले गरेको छ कि प्रधानमन्त्रीले मलाई BMW चाहियो भनेको छ र भने यो होइन। यहाँ के छ भने जबरजस्त यहाँनिर ब्युरोक्रेसी चाहिँ यहाँ जबरजस्त हिसाबले भएको छ।
ए अर्को, ए हो ठिक भन्नु हो, तपाईँले सही भन्नुभयो। यति अच्छा कुरा गर्नुभयो तपाईँले। किन नेताले पनि घुस खाँदैन, खाएका त होइनन्, कर्मचारी र ठेकेदारले पैसा दिन आउँछन्, के गर्ने दिएर आएपछि कुरो त्यही हो।
नहीं, यो होइन, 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 यो फेरि यसो गाडी ल्याइदिन्छ होइन, होइन, त्यसले क्यान्सल
अब गाडी ल्याइदिन्छ कर्मचारीले, नचढाउँ भएन। राष्ट्रपतिलाई कार्पेट ल्याइदिन्छन्, नटेकौँ भएन। राष्ट्रपतिलाई हेलिकप्टर ल्याइदिन्छन्, नचढाउँ भएन। त्यसरी नेताले पनि यो अन्य त्यो छ नि एउटा के अरे,
यसो यही विलासिताका कुरामा चाहिँ म सहमत छु, केही भए यसलाई चाहिँ एकदमै टोटल कुरा रोक्नु पर्थ्यो।
अनि किन रोक्या त? र अहिले तपाईँको
तर के हो भने समयक्रमिक अनुसार यो चिज चाहिँ के हुन्छ भनेपछि हामीले चाहिँ डेभलप गर्ने कुराहरू होइन।
ए बिस्तारो हुँदै जान्छ। अब मदन भण्डारी भन्ने थाहा छ नि नाम?
जस्तै पहिला यसो मदन भण्डारी चाहिँ 52 51तिर
मदन सुन्नुहोस् है, सुन्नुहोस्, म तपाईँलाई भन्छु, मदन भण्डारीले भाषणमा के गरेको थियो? किन राज संस्था गलत भयो, महँगो खर्च भयो, राष्ट्रपति भयो भने 15-20 हजारमा काम गर्छ, त्यसैले राष्ट्रपति चाहियो भनेको थियो। सौभाग्य नेपाली जनताले उहाँकै श्रीमतीले, सुन्नुहोस् है, उहाँकै श्रीमती अहिले राष्ट्रपति छन्।
अब उति बेलाको उहाँ सेन्सिटिभ के गर्नुभयो भने 15-20 हजारमा गर्यो। अरे समय तपाईँले उति बेला कर्मचारी एउटा कर्मचारीले कति त तलब, एउटा सिपाहीले ल तपाईँ एउटा पिउनमा
त्यतिखेरको 20,000 अहिलेको 20 लाख भयो भन्न खोज्नु भयो।
होइन होइन होइन, त्यो कम खर्चमा जानुभयो।
यो कुरा एउटा कुरा के हो भने हामीले त्यसरी मान्छेलाई जनतालाई मेसेज त के हुने भयो, ओहो मदन भण्डारीले त यस्तो भनेको रहेछ 15-20 हजार यिनीहरूले त साह्रै बलम लुट गरेर रहेछ कि क्या हो भन्ने दिमागमा जान्छ।
ओ सुन्नुहोस्, हेलिकप्टर चढ्ने भनेको थियो, कार्पेटमा हिँड्ने भनेको थियो, कार्पेटमा किन हिँड्नु पर्यो?
यसले गर्दा मेरो भनाइ के हो भने यसो यो कुरा के हो भने तपाईँलाई म केमा हिँड्नु पऱ्यो त? राष्ट्रपतिले चाहिँ पैदल हिँड्नु पऱ्यो।
पैदल हिँड्नु पर्यो, पैदल हिँड्नु पर्यो, भुइँमा हिँड्नु पर्यो, भुइँमा हिँड्नु पर्यो।
ल ठिक छ, तपाईँ भएको दिन तपाईँ हिँड्नु होला।
अहिले राष्ट्रपति के छन्?
मैले के भन्नु, मलाई यहाँ कार्पेट बिछ्याउ भने हो र भने यहाँको हिजोको परम्परा जो राजाको पालामा बनेको जो शासन प्रणाली थियो, यसै शासन प्रणालीको जबरजस्त एउटा ब्युरोक्रेसीमा बढेको छ।
उसमा काट्नुहोस् न त।
यसले गर्दाखेरि कम्युनिस्टका नेताहरूलाई बदनाम गराउँदैछन्।
हो, अब बुझ्नुभयो।
यहाँ सचेत हुनुपर्ने आवश्यक छ।
त्यसैले राजा हुने इच्छा उहाँलाई पनि भयो।
सही कुरा हो तपाईँ होइन, यस्तो कुरा
हिजो राजा भन्दा महाराजा हुनु पर्यो। हिजो एक राजा थिए, अहिले हजार राजा आए, अहिले हजार राजा छन्, गाउँमा पनि राजा छन्।
कम्युनिस्टहरूलाई यो यस्ता कुरा गर्नु कहाँ कहाँ छन्? श्रीलङ्काका छन्,
हो, नेपाली आएका छन् त बुझेँ।
नेपाली तपाईँ पनि त हुनुहोस् न।
लेन्डु दोर्जे पनि त्यही सिक्किमकै थियो, त्यसैले बिच आयो।
नो, लेन्डु दोर्जेहरूलाई हामी एक एक छानी छानी तिनका चाहिँ हामी पत्ता साफ गर्छौँ। तर कुरो के हो भने त्यसो होइन।
को यी छन् तपाईँका पार्टीभित्र छन्, बारम्बार नागरिकता बाँड्ने।
त्यसलाई तपाईँले यसरी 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 जनतामा भरम प्लिज नछरिदिनुहोस्। मेरो आग्रह तपाईँलाई के हो भने हामीले पोजिटिभ भएर अब नेपालको डेभलप कसरी हुन्छ, विदेशमा रहेका जनताहरूलाई कसरी गरौँ, यसरी गरौँ।
यसो सजिलो छ नेपाललाई डेभलप।
तपाईँले जसरी भन्दै हुनुहुन्छ, तपाईँले के भन्दै हुनुहुन्छ, तपाईँको मोडालिटी मैले बुझेँ।
खुब सुन्नुहोस्, यसरी छ।
तपाईँले के भन्दै यो व्यवस्था सबै खारेजी गरौँ भन्ने तपाईँको गणतन्त्रमाथिको ठुलो प्रहार छ। यहाँ तपाईँले त के भन्नुभएको छ भने यही यो चाहिँ मान्य भयो, यो चाहिँ वडा अध्यक्ष भयो, मेयर भयो, यो त अमेरिकाबाट ल्याएर यिनीहरूले पालिरहेछौँ भन्ने चाहिँ जस्तो छ। त्यसले गर्दाखेरि यस्तो कुरालाई तपाईँहरूले यसो नभनिदिनुहोस्, यसरी चाहिँ गलत गलत मेसेज जान्छ। त्यसले गर्दा बरु हामीले चाहिँ नयाँ मोडेलबाट एउटा चाहिँ अभियान सँगै थालौँ, राज्यलाई पनि घचघच्याौँ।
ल ल एकछिन एकछिन एकछिन, अब यो कुरा धेरै लामो भयो।
यो
सारमा चाहिँ के बुझ्यो भनेदेखि कम्युनिस्ट पार्टी र उनका कार्यकर्ताहरू आफ्नो स्कुलिङमा हिँड्न बाध्य छन्।
त्यसो
अब बालकृष्णजीहरू चाहिँ नयाँ व्यवस्था ल्याउने खोजीमा हुनुहुन्छ, फेरि राजतन्त्रको कुरा गर्नुहुन्छ अथवा चाहिँ यो गणतन्त्रमा पनि सुधारिएको गणतन्त्रका कुराहरू गर्नुभयो उहाँले, होइन? अब यी कुराहरूको मूल्याङ्कन अब तपाईँहरूलाई छोड्यो भने रात यहीँ पार्नुहुन्छ भन्ने लाग्यो मलाई चाहिँ।
म एउटा मात्रै एउटा सोध्छु, यो राजतन्त्रको भन्नु नि, यो गलत भन्नुभयो।
हजुर,
हामीले के भन्यौँ भने यो रूपको जुन राष्ट्रपतीय प्रणाली छ नि, होइन
मतलब सुधारिएको गणतन्त्र।
उहाँको बटम लाइन त्यही हो। अब अहिले जे जे भने पनि
संसद अन्तर्गतको, जसमा राज संस्थाको गुण पनि होस्,
हजुर हजुर
देख्नुभयो,
गणतन्त्रको गुण पनि होस्, संसदले अनुमोदन गर्ने स्थायी संरचना।
हजुर
सिक्किममा जसरी राजा हटेपछि देश गयो, यहाँ पनि राजा हटेपछि देश जाने क्रममा छ है।
हजुर।
देश राख्नुपर्छ, राजा राख्दाखेरि देश रहन्छ भने देश राखौँ भन्ने मात्रै मेरो प्रस्ताव हो।
आउनुभयो नि बटम लाइनमा त।
म चाहिँ अन्तमा मेरो अनुभवले के बताउँछ भने हातखुट्टा भाँचियो भने प्लास्टर स्लास्टर गरेर निको पारिन्छ, तर यो किलकिले छ नि, यो नै कट भइसकेपछि त्यसलाई प्लास्टर गरेर हुँदैन होला, त्यो अवस्थामा पो छौँ कि भन्ने मलाई त्यस्तो लाग्यो। समय र संवादको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा थप चर्चा परिचर्चा र बहस गर्छौँ। धन्यवाद। Thank you very much.
धन्यवाद, धन्यवाद।